ल, आजको डिस्कसन सुरु गरौँ। हामीले लास्ट क्लासमा फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङको केही न्युमेरिकल पार्टहरू डिस्कस गरिरहेको थियौँ र आज फेरि बाँकी केही न्युमेरिकल पार्टहरू डिस्कस गर्छौँ। र आजको डिस्कसन मैले बुकको 2.9 नम्बरको क्वेसनबाट गराउँछु। सबैजनाले बुक पल्टाउने र क्वेसनतिर चाहिँ ध्यान दिने है। 2.9 नम्बरको क्वेसन हेर्ने। हेर त, Gateway Fittings Industries 2019 financial statement are given below भनेर त्यहाँनिर माथि ब्यालेन्स सिट प्रोभाइड गरेको छ। ब्यालेन्स सिटमा एकापट्टि एसेट्सको केही आइटम प्रोभाइड गरेको छ, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटीको केही आइटमहरू प्रोभाइड गरेको छ। अनि अर्कोमा profit or loss statement or income statement भनेर प्रोभाइड गरेको छ र त्यसमा सेल्सदेखि नेट इन्कम र डिभिडेन्ड्स अनि एडिसन टु रिटेन अर्निङसम्मको आइटमहरू प्रोभाइड गरियो। यसमा अहिले रिटर्न ब्याक भएर आउँला। अब यो टेबलभन्दा तल अर फाइनेन्सियल स्टेटमेन्टभन्दा तलको प्याराग्राफतिर ध्यान दिने। हेर त, suppose 2020 sales are projected to increase by 20% over 2019 sales भनेर भन्दैछ। त्यो भनेको ग्रोथ रेट भनेर दिएको हो क्या। 2019मा कम्पनीले जति सेल्स गरिरहेको छ, 2020मा जाँदाखेरि चाहिँ 2020को लागि चाहिँ 20 पर्सेन्टेजले इन्क्रिज गर्ने सेल्समा भनेर प्लान गरिरहेको छ। That is growth rate भनेर दिएको हो। यहाँनिर नोट डाउन गरिराख्नु ग्रोथ रेट भनेर। र यो ग्रोथ रेटलाई डिनोट गर्दाखेरि जिएनले डिनोट गरेको हुनुपर्छ। यहाँनिर GN is equal to 20 percentage भनेर नोट डाउन गरिहाल्ने है। Growth rate or GN is equal to 20 percentage। 2020मा जाँदाखेरि कम्पनीले आफ्नो सेल्सलाई 20 पर्सेन्टेजले इन्क्रिज गर्ने भनेर प्लान गरिरहेको छ। अनि determine the additional funds needed भनेर भन्यो। त्यो भनेको additional fund needed AFN calculate गर्नको लागि सोधिरहेको छ है। Determine the additional funds needed भन्नुको मतलब एएफएन कति हो, अर कम्पनीले आफ्नो सेल्सलाई 20 पर्सेन्टेजले ग्रो गर्ने प्लान गरिरहेको भने कति अमाउन्ट चाहिँ फाइनान्स गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। अनि assume that the company was operating at full capacity भनेर भन्छ। यो लाइन चाहिँ ध्यान दिनुपर्छ भनेको थिएँ है। त्यहाँनिर हेर त, अपरेटिङ एट फुल क्यापासिटी भनेर भन्दैछ। यसरी अपरेटिङ एट फुल क्यापासिटी भनेर भन्यो भने कम्पनीको जति पनि करेन्ट एसेट छ अरू जति पनि फिक्स्ड एसेट छ, त्यो करेन्ट एसेट्स र फिक्स्ड एसेट्सहरू सबका सब युटिलाइज भइरहेको छ भन्न खोजेको। अर जति पनि त्यहाँ करेन्ट एसेट्सवाला आइटेमहरू प्रोभाइड गरेको छ अनि फिक्स्ड एसेट्सवाला आइटमहरू प्रोभाइड गरेको छ, त्यो सबका सब करेन्ट एसेट्स र सबका सब फिक्स्ड एसेट्स चाहिँ तिम्रो लागि ए एब्स्ट्रिक भनेर हुन्छ है। इफ क्वेसनले कहीँ कतै अपरेटिङ एट फुल क्यापासिटी भनेर भन्यो भने यहाँ माथि क्वेसनले अपरेटिङ एट फुल क्यापासिटी भनेर क्लियरली दिएको छ। अनि that it cannot sell off any of its fixed assets and that any required financing will be borrowed as notes payable भनेर भन्दैछ। भनेको बाहिरबाट जुन अमाउन्ट फाइनान्स गर्नुपर्ने छ अर एडिसनल फन्ड निडेड जुन जरुरत परिरहेको छ, त्यसलाई चाहिँ नोट्स पेबलमा लगेर एडजस्ट गर है भनेर क्वेसनले भन्दैछ। यो लाइनमा ध्यान दिइराख्ने है, अरू यो लाइनलाई अन्डरलाइन गरिराख्ने। हामीले पछि ब्यालेन्स सिट प्रिपेयर गर्दाखेरि यो लाइनलाई एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ है। यो लाइनलाई अहिले चाहिँ जस्ट ओन्ली अन्डरलाइन मात्र गरेर राखिराख। अनि अर्कोमा हेर, also assume that assets, spontaneous liabilities and operating cost are expected to increase in proportion to sales भनेर भन्दैछ। भनेको जति पनि एसेट छ अनि जति पनि स्पोन्टानियस लायबिलिटिज छ, स्पोन्टानियस लायबिलिटिज भन्नुको मतलब एल एब्स्ट्रिक, एल एब्स्ट्रिक भन्नुको मतलब करेन्ट लायबिलिटिजमा जति पनि आइटम छ त्यो सबै except notes payable or notes payable बाहेक करेन्ट लायबिलिटिजमा भएको सबै आइटम चाहिँ तिम्रो लागि स्पोन्टानियस लायबिलिटिज हुन्छ त्यो आइटम। र अपरेटिङ कस्टहरू चाहिँ सेल्समा जति पर्सेन्टेजले इन्क्रिज भइरहेको छ त्यति नै पर्सेन्टेजले इन्क्रिज हुन्छ भनेर भन्यो। अनि use the projected financial statement method to develop a proforma balance sheet and profit or loss statement for December 31st 2020 भनेर भन्दैछ। भनेको मतलब प्रोफार्मा इन्कम स्टेटमेन्ट र प्रोफार्मा ब्यालेन्स सिट रेडी गर भनेर भन्दैछ। अनि use the proforma profit or loss statement to determine addition to retained earning भनेर भन्यो। भनेको addition to retained earning calculate गर्नको लागि पनि proforma income statement or profit or loss statement ready गरेर क्यालकुलेट गर भन्दैछ। र क्वेसनले यहाँनिर प्रोफार्मा नभनेको भए पनि तिमीले यसको लागि चाहिँ प्रोफार्मा नै रेडी गर्नुपर्छ है। इफ क्वेसनले कहीँ कतै ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दुवै प्रोभाइड गरिरहेको छ र तिमीलाई एडिसनल फन्ड निडेड कति हो भनेर क्यालकुलेट गर्न सोधिरहेको छ अनि त्यो सँगसँगै एडिसन टु रिटेन अर्निङ कति हो भनेर क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने त्यति बेला प्रोफार्मा इन्कम स्टेटमेन्ट र प्रोफार्मा ब्यालेन्स सिट रेडी गरेरै क्यालकुलेट गर्नुपर्छ। इफ तिमीलाई ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दुवै प्रोभाइड गरिरहेको छ क्वेसनले भने प्रोफार्मा मेथडबाट नै क्यालकुलेट गरेको हुनुपर्छ है। र प्रोफार्मा गर्ने भन्नुको मतलब प्रोजेक्टेड इन्कम स्टेटमेन्ट र प्रोजेक्टेड ब्यालेन्स सिट प्रिपेयर गर्ने हो। ल, अब त्यसो भए हामीले 2020को लागि चाहिँ प्रोफार्मा इन्कम स्टेटमेन्ट र प्रोफार्मा ब्यालेन्स सिट प्रिपेयर गर्नुपर्छ र रेडी गरेको हुनुपर्छ। र तिमीले यहाँनिर फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गरिरहँदाखेरि सबैभन्दा पहिले इन्कम स्टेटमेन्ट चाहिँ प्रिपेयर गर्नुपर्छ अनि त्यसपछि मात्र ब्यालेन्स सिट प्रिपेयर गर्नतिर जाने हो है। सुरुवातमा ब्यालेन्स सिट प्रिपेयर हुँदैन है, जहिले पनि पहिला सुरु income statement or profit and loss statement prepare गर्ने हो र अनि त्यसपछि मात्र हामी ब्यालेन्स सिट प्रिपेयर गर्नतिर लाग्छौँ। अब त्यसो भए यहाँनिर लेखिराख सोलुसन भनेर लेख है, अनि बल्ल यहाँनिर proforma income statement or proforma loss and profit statement भनेर लेखिराख है। मैले यहाँ प्रोफार्मा भनेर लेखिदिएँ, प्रोफार्मा इन्कम स्टेटमेन्ट भनेर लेखाइदिएँ है। प्रोफार्मा इन्कम स्टेटमेन्ट भनेर पहिला सुरु यो हेडिङ लेखिराख्नु, प्रोफार्मा इन्कम स्टेटमेन्ट भनेर लेख अनि as of December 31 2020 भनेर लेख्ने है। स्टेटमेन्ट एज अफ मैले यसमै लेखाइदिएँ, एज अफ डिसेम्बर 31 भनेर लेखिराख है। एज अफ डिसेम्बर 31 अनि 2020को लागि चाहिँ तिमीले क्यालकुलेट गर्नुपर्ने हो है। त्यसो भए यहाँनिर 2020 भनेर लेख। अब इन्कम स्टेटमेन्ट प्रिपेयर गर्नको लागि एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट भनेर लेख्ने। यहाँनिर एकापट्टि पार्टिकुलर्स भनेर लेख्नु अनि अर्कोपट्टि अमाउन्ट भनेर लेखिदिराख्ने। ल अब माथि जुन तिमीलाई इन्कम स्टेटमेन्ट प्रोभाइड गरेको छ त्यसलाई 20 पर्सेन्टेजले इन्क्रिज गराएर सो गर्ने हो क्या। हेर त इन्कम स्टेटमेन्टतिर ध्यान दिउँ। सबैभन्दा टपमा तिमीलाई इन्कम स्टेटमेन्टको सेल्स भनेर प्रोभाइड गरेको छ है। सेल्स भनेर कति प्रोभाइड गरेको छ हेर त, यो 25,000 भनेर प्रोभाइड गरेको रहेछ। अब यो 25,000 भनेको 2019 को लागि दिएको हो क्या, 2019 को सेल्स हो। तिमीलाई proforma income statement ready गर्नुपर्ने छ। प्रोफार्मा इन्कम स्टेटमेन्ट रेडी गर्ने भन्नुको मतलब 2020 को लागि चाहिँ इन्कम स्टेटमेन्ट प्रिपेयर गर्ने हो र 2019बाट 2020मा जाँदाखेरि कम्पनीको प्लान 25,000बाट 20 पर्सेन्टेजले सेल्सलाई इन्क्रिज गर्ने भनेर भन्दैछ। त्यसो भए 25,000मा 20 पर्सेन्टेजले इन्क्रिज गराएर बल्ल तिमीले सेल्सलाई पोस्टिङ गर्नुपर्ने हुन्छ। त्यसभए यहाँनिर पार्टिकुलर्समा सेल्स भनेर लेखिराख है। सेल्समा 25,000 भनेर छ, यो 2019 को लागि हो। अब 2020 को लागि क्यालकुलेट गर्ने हो भने 20 पर्सेन्टेजले इन्क्रिज गराउनुपर्छ र इन्कम स्टेटमेन्टमा ब्यालेन्स सिटमा तिमीले इन्क्रिज गराउँदाखेरि यहाँनिर मल्टिप्लाई 1.20 भनेर गर्नुपर्छ, because 20 पर्सेन्टेजले ग्रो गर्ने भनेको छ, 1.20ले मल्टिप्लाई गर्ने। इफ 50 पर्सेन्टेजले ग्रो गर्ने भनेको भए 1.50ले मल्टिप्लाई गरेर पोस्ट गरेको हुनुपर्थ्यो। ल यसरी तिमीले पोस्टिङ गर्दै जाने हो। गर त कति आउनेवाला छ है, 25,000 मल्टिप्लाई 1.20 भनेर गर, त्यो गर्दाखेरि 30,000 भनेर आउने रहेछ। ल लेखिदियो अमाउन्टपट्टि 30,000 भनेर पोस्ट गर्ने। यो भयो सेल्स। अब लेस हेर त अर्कोमा कुन आइटम प्रोभाइड गरेको छ है, अपरेटिङ कस्ट भनेर दिएको छ भन्ने लाग्छ। यहाँनिर लेस भनेर अपरेटिङ कस्ट भनेर लेखिराख, लेस अपरेटिङ कस्ट। अब अपरेटिङ कस्टमा 2019को लागि कति अमाउन्ट प्रोभाइड गरेको छ, त्यहाँ माथि हेर त अपरेटिङ कस्ट भनेर 2019को लागि 15,000 भनेर दिएको रहेछ। त्यसो भए 2020मा जाँदाखेरि सेल्स जति पर्सेन्टेजले इन्क्रिज हुन्छ यो अपरेटिङ कस्ट पनि त्यति नै पर्सेन्टेजले इन्क्रिज हुन्छ है। यहाँनिर 15,000 भनेर लेखिराख, multiply 1.20। If sales 20 पर्सेन्टेजले increase हुने हो भने अपरेटिङ कस्ट पनि त्यही 20 पर्सेन्टेजले इन्क्रिज हुनुपर्छ। यहाँनिर क्वेसनले पनि क्लियरली भनेको छ। हेर त मैले त्यहाँ अन्डरलाइन गरिदिएको थिएँ है, थर्ड लास्ट लाइनतिर हेर, also assume that assets, spontaneous liabilities and operating cost are expected to increase in proportion to sales भनेको छ क्या। यहाँनिर operating cost are expected to increase in proportion to sales भन्छ। त्यो भनेको सेल्स जति पर्सेन्टेजले इन्क्रिज भइरहेको हुन्छ अपरेटिङ कस्ट पनि त्यति नै पर्सेन्टेजले इन्क्रिज हुन्छ भनेर त्यहाँनिर क्लियरली ल्याङ्ग्वेज युज गरेको छ। इफ क्वेसनले भनेको थिएन भने पनि अपरेटिङ कस्ट सेल्स सँगसँगै चेन्ज हुँदै जान्छ है। सेल्स इन्क्रिज भइरहेको छ, अपरेटिङ कस्ट पनि इन्क्रिज हुन्छ। सेल्स डिक्रिज भइरहेको छ, अपरेटिङ कस्ट पनि डिक्रिज हुन्छ। सेल्स 20 पर्सेन्टेजले बढ्यो भने अपरेटिङ कस्ट पनि त्यही 20 पर्सेन्टेजले नै इन्क्रिज भइरहेको हुन्छ। त्यसपछि 15,000 मल्टिप्लाई 1.20 भनेर गर, यो गर्दाखेरि 18,000 भनेर आउने रहेछ। ल यो 18,000लाई लगेर लेस गरिदिनु पर्यो है। यो गरिसकेपछि 30,000बाट 18,000 माइनस गरिसकेपछि जुन 12,000 भनेर क्यालकुलेट हुन्छ, it is your operating profit or यसलाई हामी EBIT भनेर भन्छौँ है। अपरेटिङ प्रफिट भनेर लेखे पनि हुन्छ, यसलाई earning before interest and tax भनेर लेखे पनि हुन्छ। ल यहाँसम्म भयो। अब त्यसो भए लेस इन्ट्रेस्ट, EBITबाट आईलाई हटाइदिने हो क्या है। आईलाई हटाइदिने भन्नुको मतलब यहाँनिर इन्ट्रेस्टलाई लेस गर्नु पर्यो, लेस इन्ट्रेस्ट भनेर गरिदियो। हेर त इन्ट्रेस्ट भनेर माथि इन्कम स्टेटमेन्टमा कति प्रोभाइड गरेको छ, यहाँनिर।
500 भनेर प्रोभाइड गरेको रहेछ। इन्ट्रेस्ट जस्ताको त्यस्तै है। त्यहाँनिर सेल्स बढाउन खोजिरहेको हो। सेल्स बढाउन खोज्दाखेरि इन्ट्रेस्टमा कहीँ पनि केही पनि इम्प्याक्ट गर्नेवाला छैन। त्यही भएर इन्ट्रेस्टलाई जस्ताको त्यस्तै लगेर 500को 500 नै पोस्ट गर्नुपर्छ। यहाँनिर इन्ट्रेस्टलाई चलाउन पाइँदैन। इन्ट्रेस्ट सेल्ससँग इन्क्रिज हुने र सेल्ससँग डिक्रिज हुने हुँदैन क्या। सेल्स इन्क्रिज गरिरहँदाखेरि अर सेल्स डिक्रिज भइरहँदाखेरि कम्पनीको बोन्डमा, कम्पनीको डिभेन्चरमा, कम्पनीको लोनमा केही पनि इम्प्याक्ट गर्दैन। अनि लोनमा केही पनि इम्प्याक्ट गरिरहेको छैन भने इन्ट्रेस्टमा पनि केही पनि इम्प्याक्ट गर्दैन। त्यही भएर इन्ट्रेस्टलाई तिमीले कहीँ कतै केही पनि चलाउन पाउँदैनौ, जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो 500को 500 भनेर। Because सेल्समा चेन्ज हुँदाखेरि लोनमा चेन्ज हुँदैन क्या। अनि लोनमा चेन्ज भएन भने इन्ट्रेस्टमा पनि चेन्ज हुँदैन। अब यति गर्यो भने यहाँबाट तिम्रो अर्निङ बिफोर ट्याक्स भनेर क्यालकुलेट हुन्छ। लेख अर्निङ बिफोर ट्याक्स। र अर्निङ बिफोर ट्याक्सको लागि यो 12,000बाट 500लाई माइनस गरिदेऊ, that is 11,500 भनेर क्यालकुलेट हुन्छ। लेखिदिने 11,500। ल, यति गरिसकेपछि फाइनली योबाट ट्याक्सलाई माइनस गर्ने हो, लेस ट्याक्स भनेर गर। हेर त, ट्याक्स रेट तिमीलाई त्यहीँ क्वेसनमै अर इन्कम स्टेटमेन्टमा प्रोभाइड गरेको छ। इन्कम स्टेटमेन्टको ट्याक्स भन्दा पछाडि 40% भनेर लेखेको रहेछ। ल, ट्याक्स 40% चाहिँ तिमीले माइनस गर्नु पर्यो। अब यो 40% माथि इन्कम स्टेटमेन्टले दिएको वाला 40% होइन है। यो 40% क्यालकुलेट गर्दाखेरि तिमीले यो 11,500 भनेर जुन छ त्यसको चाहिँ 40% क्यालकुलेट गर्नुपर्ने हुन्छ। ल गर त, 11,000 अनि 500 मल्टिप्लाई 0.40 भनेर गर। त्यो गर्दाखेरि 4,600 भनेर क्यालकुलेट हुने रहेछ। यहाँ लगेर लेखिदिउ, तिम्रो लागि 4,600 चाहिँ ट्याक्स पेमेन्ट गरिरहेको हुन्छ। अनि फाइनल्ली इबिटीबाट ट्याक्सलाई माइनस गरिसकेपछि योबाट नेट इन्कम भनेर क्यालकुलेट हुन्छ। 11,000 अनि 500 माइनस 4,600 गरिदेऊ, that is हेर त कति आउनेवाला छ, 6,900 भनेर क्यालकुलेट हुने रहेछ। लेखिदिने 6,900। ल, यो नै तिम्रो लागि नेट इन्कम भनेर भयो। अब नेट इन्कम भन्दा पछाडि पनि त्यहाँनिर केही आइटम प्रोभाइड गरेको छ। हेर त क्वेसन है, डिभिडेन्ड्स भनेर त्यहाँनिर 50% प्रोभाइड गरेको छ। त्यसो भए तिमीले यो डिभिडेन्डलाई पनि लगेर पोस्ट गरेको हुनुपर्छ। यहाँनिर लेखिराख डिभिडेन्ड भनेर है। अनि डिभिडेन्डमा त्यहाँनिर 50% भनेर दिएको छ। त्यसो भए फेरि तिमीले डिभिडेन्ड अहिलेको नेट इन्कम जुन आएको छ त्यसको 50% क्यालकुलेट गरेर पोस्ट गरेको हुनुपर्छ। यहाँनिर 50% भनेर लेखिराख। र यो 50% भनेको जुन यो 6,900 कम्पनीले कमाइरहेको छ त्यो कमाएको 6,900 मध्ये 50% चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युट गर्छ भने हो क्या। त्यसपछि 6,900को अनि 50% क्यालकुलेट गर। त्यो गर्दाखेरि कति आउँछ, 3,450 भनेर आउँछ। ल लेखिदेऊ 3,450 चाहिँ तिम्रो लागि डिभिडेन्ड भनेर हुन्छ। र कम्पनीले कमाइरहेको छ 6,900, त्यो मध्येको 3,450 रुपिज डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो भने बाँकी अमाउन्ट जुन हुन्छ हो त्यो बाँकी अमाउन्टलाई चाहिँ हामी एडिसन टु रिटेन अर्निङ भनेर भन्छौँ। ल यहाँनिर लेखिराख एडिसन टु रिटेन अर्निङ भनेर है। एडिसन टु रिटेन अर्निङ भन्नुको मतलब कम्पनी आफैले कति अमाउन्ट चाहिँ होल्ड गरेर बसिरहेको छ भन्न खोजेको हो क्या। कम्पनीले जुन अमाउन्ट कमाइरहेको छ अरू जुन नेट इन्कम अर्न गरिरहेको छ त्यो नेट इन्कम मध्ये 50% बाँडेर सकिदिन्छ है। अब 50% डिस्ट्रिब्युट गरेर सक्यो भने बाँकी भएको 50% चाहिँ कम्पनीको लागि रिटेन अर्निङ भनेर हुन्छ। यसको लागि यहाँनिर फर्मुला चाहिन्छ भने लेखिराख, नेट इन्कम माइनस डिभिडेन्ड भनेर गर्ने। नेट इन्कमबाट डिभिडेन्डलाई माइनस गरिसकेपछि योबाट एडिसन टु रिटेन अर्निङ कति हो भनेर क्यालकुलेसन भइदिन्छ। त्यो भनेको 6,900बाट 3,450 रुपिसलाई माइनस गर्नु पर्यो। यो गर्दाखेरि अगेन 3,450 रुपिस भनेर क्यालकुलेट हुन्छ। यहाँसम्म त भयो, यो पार्ट धेरै सजिलो थियो है। अब यहाँनिर एकैछिन ध्यान दिउँ, तिमीलाई यो क्वेसनले त्यहाँनिर डिभिडेन्ड भनेर पछाडि 50% प्रोभाइड गरेको थियो क्या। अब सबै क्वेसनमा यो पछाडिको 50% भनेर क्वेसनले प्रोभाइड नगर्न सक्छ। यहाँनिर डिभिडेन्ड 50% भनेर प्रोभाइड गरेको छैन भने तिमी आफैले त्यो डिभिडेन्ड कति पर्सेन्टेज डिस्ट्रिब्युट गरिरहेको थियो त भनेर वर्किङ नोटमा डिभिडेन्ड पे आउट रेसियो भनेर क्यालकुलेट गर्नुपर्छ। अहिलेको लागि माथि इन्कम स्टेटमेन्टमा हेर न, त्यहाँनिर डिभिडेन्ड भनेर पछाडि 50% दिएको छ क्या। अब क्वेसनले सधैँभरि यहाँ डिभिडेन्ड भनेर पछाडि 50% प्रोभाइड नगर्न सक्छ। इफ क्वेसनले यसरी पछाडि 50% अर डिभिडेन्डको कुनै पनि पर्सेन्टेज क्लियर गरेको छैन डिभिडेन्ड कति पर्सेन्टेज डिस्ट्रिब्युट गरिरहेको हो भनेर क्लियर गरेको छैन भने तिमी आफैले त्यो क्यालकुलेट गर्नुपर्छ है, कति पर्सेन्टेज डिभिडेन्ड बाँडिरहेको छ भनेर। र डिभिडेन्ड कति पर्सेन्टेज थियो अरू डिभिडेन्ड पे आउट रेसियो चाहिँ कति पर्सेन्टेज हो भनेर क्यालकुलेट गर्नु पर्यो भने यहाँनिर डिभिडेन्ड अनि डिभाइडेड बाई नेट इन्कम गरेर क्यालकुलेसन गर्नुपर्छ। डिभिडेन्ड भनेको माथिको इन्कम स्टेटमेन्ट है, प्रोफार्मा होइन, त्यहाँनिर 2850 छ भन्ने लाग्छ हेर त, अनि divided by net income. Dividend भनेको 2850 divided by net income भनेको 5700 भनेर रहेछ। ल 2850 divided by 5700 भनेर गर्दाखेरि योबाट 0.50 भनेर क्यालकुलेट हुन्छ, अर त्यो भनेको 50% क्यालकुलेट हुन्छ। यसरी तिमीले क्यालकुलेसन गरेर अनि प्रोफार्मामा त्यो 50%लाई युज गर्नुपर्छ इफ क्वेसनले कहीँ कतै डिभिडेन्ड भनेर त्यहाँ पर्सेन्टेज प्रोभाइड गरेको छैन भने। ल यहाँसम्म भयो, त्यो प्रोफार्मा इन्कम स्टेटमेन्ट रेडी गर्ने काम सकियो। अब प्रोफार्मा इन्कम स्टेटमेन्ट भयो भने बल्ल तिमी प्रोफार्मा ब्यालेन्स सिटमा जान सक्छौ। यहाँनिर लेखिराख प्रोफार्मा ब्यालेन्स सिट भनेर है, प्रोफार्मा ब्यालेन्स सिट भनेर लेख्नु। अनि as on December 31st 2020 भनेर लेखिराख है, प्रोफार्मा ब्यालेन्स सिट भनेर लेखिदेऊ पहिला सुरु, अनि त्यसपछि as on December 31st 2020 भनेर लेख्ने काम तिम्रो। अब ब्यालेन्स सिट रेडी गर्नको लागि एकापट्टि एसेट्स भनेर लेखिराख, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर लेख्ने हो। ल मैले लेफ्ट ह्यान्ड साइडमा एसेट्स लेखिदिएँ र राइट ह्यान्ड साइडमा लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिदिएँ है, लायबिलिटिज एन्ड इक्विटी भनेर बनाऊ है। ल अब एसेट्सपट्टि साइडबाट पोस्टिङ सुरु गर। हेर त एसेट्समा तिम्रो अगाडि क्वेसन छ भन्ने लाग्छ, मैले क्वेसन हेर्दै गएँ। ल एसेट्सपट्टि साइडमा पहिला सुरु क्यास भनेर दिएको छ, त्यसपछि क्यास भनेर त्यहाँ 2000 प्रोभाइड गरिरहेको छ। अब यो 2000लाई चेन्ज गर्ने कि नगर्ने, यो करेन्ट एसेट्स हो, करेन्ट एसेट्स सबका सब स्पोन्टेनियस हुन्छ नै है। त्यहाँनिर फुल क्यापासिटी भने पनि बिलो फुल क्यापासिटी भने पनि यो करेन्ट एसेट्सवाला सबै आइटमहरू ए एब्स्ट्रिक हो र ए एब्स्ट्रिक जति सबका सबलाई चेन्ज गर्नुपर्छ। यहाँनिर क्यास भनेर 2000 दिएको छ, त्यसपछि 2000 पनि कति पर्सेन्टेजले चेन्ज हुन्छ, त्यही 20%ले इन्क्रिज हुन्छ। गर कति आउँछ यो गर्दाखेरि 12 2 जा 24 भनेको 2400 भनेर क्यालकुलेट भयो। अनि त्यस्तै गरेर अर्कोमा अकाउन्ट्स रिसिभेबल भनेर दिएको छ, क्वेसन चाहिँ हेर्दै जानु ल। अकाउन्ट्स रिसिभेबलमा 1500 भनेर प्रोभाइड गरेको छ, यो 1500 पनि अर्को वर्ष जाँदाखेरि त्यही 20%ले इन्क्रिज गराउनुपर्छ र 20%ले इन्क्रिज हुन्छ, because यहाँनिर यो करेन्ट एसेट जति सबका सब ए एब्स्ट्रिक हो क्या, ए एब्स्ट्रिक जति सबका सबलाई चेन्ज गराउनुपर्छ, एल एब्स्ट्रिक जति सबका सबलाई चेन्ज गराउनुपर्छ। त्यसभए योबाट कति आउँछ फेरि क्यालकुलेट गरेर हेर है, 1500 मल्टिप्लाई 1.20 भनेर गर, त्यो गर्दाखेरि 1800 भनेर क्यालकुलेट हुने रहेछ। ल 1800 भनेर यहाँ लेखिहाल्छौँ है। यो भयो अकाउन्ट्स रिसिभेबल। अनि फेरि अर्कोमा इन्भेन्टरी भनेर प्रोभाइड गरेको छ, यो इन्भेन्टरीलाई पनि लगेर पोस्ट गर है, इन्भेन्टरी भनेर लेख। हेर त इन्भेन्टरीवाला 2019 को अमाउन्ट कति प्रोभाइड गरेको छ, ब्यालेन्स सिटमा हेर्ने 3500 भनेर दिएको रहेछ। यो पनि ए एब्स्ट्रिक हो क्या है, यो ए एब्स्ट्रिक आउने बित्तिकै यसलाई 20%ले इन्क्रिज गराएर सो गरिहाल्नुपर्छ, because A asterisk भनेको सेल्समा जति पर्सेन्टेजले चेन्ज हुन्छ यो एसेट्समा पनि त्यति नै पर्सेन्टेजले चेन्ज हुन्छ भन्नेवाला आइटेम हो क्या है। त्यसो भए 3500लाई पनि 1.20ले मल्टिप्लाई गरेर पोस्ट गर्ने, that is 4200 भनेर क्यालकुलेट हुन्छ। ल लगेर पोस्ट गरिराख 4200 भनेर। यहाँसम्म त केही पनि प्रब्लम छैन भन्ने लाग्छ, यहाँनिर 4200 लेखिदियौ र यो सबलाई टोटल गर त, माथिदेखि टोटल गर्दै जाने है, 2400 भनेर छ प्लस 1800 भनेर गर्ने, अनि फेरि अर्कोमा 4200 भनेर गर्नु, यो गर्दाखेरि 8400 भनेर क्यालकुलेट हुन्छ। 8400 चाहिँ तिम्रो लागि टोटल करेन्ट एसेट्स भनेर हुन्छ। यहाँनिर टोटल करेन्ट एसेट्स भनेर लेखिराख अरू टोटल सिए भनेर पोस्ट गरिदिने भयो है। अब फेरि अर्कोमा फिक्स्ड एसेट्स भनेर दिएको छ, केही लाइन तल लेख ल फिक्स्ड एसेट्सलाई चाहिँ, यहाँनिर फिक्स्ड एसेट्स भनेर लेख। अनि 2019को लागि फिक्स्ड एसेट्स भनेर त्यहाँ 13,000 प्रोभाइड गरेको हो क्या। अब त्यो 13,000लाई चेन्ज गर्ने कि नगर्ने भनेर माथिको लाइन ध्यान दिनुपर्छ। अपरेटिङ एट फुल क्यापासिटी भन्यो भने करेन्ट एसेट्स र फिक्स्ड एसेट्स सबका सब ए एब्स्ट्रिक हो र ए एब्स्ट्रिक जति सबका सबलाई चाहिँ चेन्ज गर्नुपर्छ। अहिले हाम्रो क्वेसनमा अपरेटिङ एट फुल क्यापासिटी भनेर भन्दैछ, त्यसो भए यो फिक्स्ड एसेट्स पनि तिम्रो लागि ए एब्स्ट्रिक हो, ए एब्स्ट्रिक हुने बित्तिकै त्यसलाई पनि चेन्ज गराइहाल्नुपर्छ, 1.20ले मल्टिप्लाई गरिहाल्ने गर 13,000 मल्टिप्लाई 1.20, त्यो गर्दाखेरि यहाँबाट 15,600 भनेर क्यालकुलेट हुन्छ। ल लेखिदिने 15,600। अब करेन्ट एसेट्स र फिक्स्ड एसेट्सलाई टोटल गरिदिउँ, त्योबाट तिम्रो टोटल एसेट्स भनेर क्यालकुलेट हुन्छ। यहाँनिर लेख, अलि तल लेख ल, टोटल एसेट्स भनेर गर, दुई तिन लाइन तल अनि टोटल एसेट्स भनेर गरिदिने गर त। माथिको 84 भनेर छ। ओके, भनेको 8400 प्लस 15,600 भनेर गर, त्यो गर्दाखेरि 24,000 भनेर क्यालकुलेट हुने रहेछ। ल, 24,000 भनेर लेखिदिने। यति गरिसकेपछि तिम्रो एसेट्सपट्टिको पार्ट सकियो। अब ध्यान दिनुपर्ने लायबिलिटिज एन्ड इक्विटीपट्टिको आइटम छ, यहाँनिर लायबिलिटिज एन्ड इक्विटीपट्टि ध्यान दिऊ है। पहिला सुरु त त्यहाँनिर अकाउन्ट्स पेबल भनेर दिएको छ। यो अकाउन्ट्स पेबललाई चेन्ज गर्ने कि नगर्ने भनेर थाहा हुनु पऱ्यो क्या पहिला सुरु। त्यो भनेको अकाउन्ट्स पेबल भनेको यस एल एब्स्ट्रिक हो है। करेन्ट लायबिलिटिजमा जाने सबै item except notes payable or short term डेप्ट भनेर भनिरहेको छु। च्याप्टर सुरु भएको दिनदेखि कराउँदै आइरहेको, त्यहाँनिर नोट्स पेबल चाहिँ तिम्रो लागि एल एब्स्ट्रिक होइन, अरू सबै करेन्ट लायबिलिटिजवाला आइटमहरू चाहिँ एल एब्स्ट्रिक हो है भनेर भनेको छु। र एल एब्स्ट्रिक आउने बित्तिकै यस त्यसलाई चेन्ज गराउनुपर्छ, अकाउन्ट्स पेबल एल एब्स्ट्रिक हो है। त्यसो भए अकाउन्ट्स पेबल 2019को 500 दिएको रहेछ, यसलाई 1.20ले मल्टिप्लाई गरेर पोस्ट गर्ने हो। 500 मल्टिप्लाई 1.20 गर त, त्यो गर्दाखेरि कति आउँछ है, यो गर्दा 600 भनेर क्यालकुलेट हुन्छ। अमाउन्टपट्टि कोलुममा 600 लगेर पोस्ट गरिदियो। अनि अर्कोमा एक्रुअल्स भनेर दिएको रहेछ। ल, एक्रुअल्स भनेर लेखिराख। अनि एक्रुअल्समा कति अमाउन्ट प्रोभाइड गरेको छ हेर त, 1500 भनेर दिएको रहेछ। यहाँनिर 1500को 1500 भनेर लेख। एक्रुअल्स पनि तिम्रो लागि एल एब्स्ट्रिक हो है। अब एल एब्स्ट्रिक आउने बित्तिकै यसलाई पनि चेन्ज गराउनु पर्यो। 1500 मल्टिप्लाई 1.20 भनेर गर, त्यो गर्दाखेरि 1800 भनेर क्यालकुलेट हुन्छ। ल, 1800लाई लगेर फेरि एक्रुअल्समा पोस्ट गरिराख्ने। अनि अर्कोमा नोट्स पेबल भनेर दिएको छ, यहाँनिर नोट्स पेबल भनेर लेख। अब नोट्स पेबललाई सिधै लगेर पोस्ट नगर्ने है। यो केसको लागि चाहिँ नोट्स पेबलमा यही जुन कोलुममा तिमीले पार्टिकुलर्सवाला आइटमहरू लेखिरहेको छौ त्यसमै लगेर पोस्ट गर। यहाँनिर नोट्स पेबल 1000 भनेर छ। अब यसलाई त्यतिकै जस्ताको त्यस्तै छोडिदिइराख, because त्यहाँनिर लास्ट लाइनमा हेर त माथितिर ल्याङ्ग्वेजमा के भनिरहेको छ, use the proforma profit or loss statement to determine the addition to retained earning। यो त हामीले क्यालकुलेट गरिसक्यौँ। माथितिर कहीँ कतै भनेको छ, मैले त्यहाँ अन्डरलाइन गर भनेको थिएँ। हेर त, बरोड एज नोट्स पेबल भनेर भनेको छ नि है। भनेको मतलब एडिसनल फन्ड निडेड क्यालकुलेट गर। अनि त्यो एडिसनल फन्ड निडेड जति जरुरत परिरहेको छ अर कम्पनीलाई जति क्यापिटलको जरुरत परिरहेको हो त्यो क्यापिटललाई सो गर्ने बेलामा चाहिँ नोट्स पेबलमा सो गर भनेर भनेको छ क्या। त्यही भएर जति अमाउन्टको जरुरत परिरहेको छ कम्पनीलाई, एडिसनल फन्ड निडेड जति चाहिरहेको हो त्यो अमाउन्टलाई चाहिँ तिमीले एडिसनल नोट्स पेबललाई, सरी, एडिसनल नोट्स पेबलमा लगेर पोस्ट गरेको हुनुपर्छ। त्यही भएर त्यहाँ नोट्स पेबलमा चाहिँ अहिले जस्ताको त्यस्तै त्यतिकै छोडिदिने, यसमा केही पनि एडजस्टमेन्ट नगर्ने। नोट्स पेबलमा अहिले पछि ल्याएर त्यो एडिसनल फन्ड निडेड अर जति अमाउन्ट बाहिरबाट एरेन्ज गर्नु पर्थ्यो, जुन अमाउन्ट बाहिरबाट फाइनान्स गर्नु पर्थ्यो त्यो अमाउन्टलाई पोस्टिङ गर्नुपर्ने हुन्छ है। त्यही भएर नोट्स पेबलमा यहाँ जस्ताको त्यस्तै छोडिदिइराख्ने, अहिले केही पनि नगर्ने। र अब यो सबै आइटमलाई एड गरिसकेपछि टोटल करेन्ट लायबिलिटिज भनेर क्यालकुलेट हुन्थ्यो। यहाँनिर टोटल करेन्ट लायबिलिटिज भनेर लेखिराख। टोटल करेन्ट लायबिलिटिजलाई पनि अहिले केही पनि नगर्ने, because त्यहाँनिर नोट्स पेबलमा एडजस्टमेन्ट गर्न बाँकी नै छ क्या। नोट्स पेबलमा एडजस्टमेन्ट बाँकी छ भने टोटल करेन्ट लायबिलिटिजमा पनि तिमीले त्यतिकै छोडिदिने। अब नोट्स पेबलमा एडजस्ट गर्ने बित्तिकै त्यहाँनिर करेन्ट लायबिलिटिज पनि चेन्ज भइहाल्छ। त्यही भएर अहिले पनि टोटल करेन्ट लायबिलिटिजलाई यतिकै छोडिदिने। अनि त्यसपछि अर्कोमा हेर त, मोर्गेज बोन्ड्स भनेर दिएको छ। यहाँनिर तिमीले बोन्ड्स भनेर लेख्न सक्छौ है, बोन्ड्स भनेर लेखिराख। अनि बोन्ड्स तिम्रो लागि एल एब्स्ट्रिक होइन है। बोन्ड्स भनेको लङ टर्म डेप्ट हो। लङ टर्म डेप्टमा त्यहाँनिर सेल्समा चेन्ज हुँदाखेरि केही पनि इम्प्याक्ट गर्दैन, त्यो एल एब्स्ट्रिक होइन। एल एब्स्ट्रिक होइन भने बोन्ड्सलाई केही पनि छुनु पर्दैन, जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने 5000 भनेर। अनि फेरि अर्कोमा कमन स्टक भनेर छ, कमन स्टकलाई पनि केही पनि इम्प्याक्ट गर्दैन, त्यसमै कमन स्टक पनि तिम्रो लागि एल एब्स्ट्रिक होइन, यो 8000 भनेर प्रोभाइड गरेको छ, यसलाई पनि जस्ताको त्यस्तै 8000 भनेर लगेर पोस्ट गर्ने। अनि अर्कोमा रिटेन अर्निङ भनेर प्रोभाइड गरेको छ। अब pro forma balance sheet ready गरिरहँदाखेरि तिमीले यो रिटेन अर्निङमा चाहिँ एडजस्टमेन्ट गरेको हुनुपर्छ है भनेको थिएँ हिजोको क्लासमा पनि। त्यसो भए अहिलेको रिटेन अर्निङ 2019को लागि रिटेन अर्निङ भनेर हेर त त्यहाँ कति प्रोभाइड गरेको छ है, 4000 भनेर प्रोभाइड गरेको रहेछ। यो 4000 त रिटेन अर्निङ भयो भयो। अब तिमीले एडिसन टु रिटेन अर्निङ भनेर कति क्यालकुलेट गरेको छौ त्यसलाई पनि लगेर पोस्ट गर्नुपर्छ क्या। माथि इन्कम स्टेटमेन्टको सबैभन्दा लास्टमा हेर त एडिसन टु रिटेन अर्निङ भनेर 3450 रुपिज क्यालकुलेट गरेको छौ हो, त्यो 3450 रुपिजलाई यहाँनिर एडिसन टु रिटेन अर्निङमा लगेर एडजस्टमेन्ट गरेको हुनुपर्छ। यति काम बुझ्ने हो। ब्यालेन्स सिटमा कहाँ कहाँ चेन्ज गर्नुपर्ने छ, यी फुल क्यापासिटीमा अपरेट भइरहेको छ भनेर भन्यो भने पहिला सुरु त करेन्ट एसेट र फिक्स एसेट सबका सबलाई चेन्ज गर्नुपर्छ। अनि एल एब्स्ट्रिक भनेको के यो करेन्ट लायबिलिटिजमा जाने सबै item except notes payable, notes payable बाहेकको अरू करेन्ट लायबिलिटिजलाई चेन्ज गर्नुपर्छ। र अर्को एडजस्टमेन्ट बुझ्नुपर्ने भनेको रिटेन अर्निङमा तिमीले पुरानो रिटेन अर्निङमा नयाँ एडिसन टु रिटेन अर्निङलाई ल्याएर फेरि एड गर्नुपर्छ। ल, यो टोटल गर्नु, योबाट कति आउनेवाला छ? 7450 भनेर क्यालकुलेट हुन्छ। यहाँनिर लेखिराख 7450। अब यहाँनिर टोटल एसेट्स 24,000 भनेर आएको हो भने टोटल लायबिलिटिज एन्ड इक्विटी पनि त्यही 24,000 भनेर आउनु पर्थ्यो। अब त्यसो भए 24,000 बनाउनको लागि है, यो लायबिलिटिज एन्ड इक्विटीलाई 24,000 ब्यालेन्स गर्नको लागि कति अमाउन्ट पुगिरहेको छैन, त्यो नै तिम्रो लागि एडिसनल फन्ड निडेड भनेर हुन्छ। माथिदेखिको सबै आइटमलाई एड गर्दै जाने हो है। त्यो भनेको हेर त, अकाउन्ट्स पेबल 600 भनेर छ, प्लस अर्को एक्रुअल्स भनेर 1800 छ, प्लस अर्को नोट्स पेबल, त्यो नोट्स पेबल 1000 भनेर जुन लेखेको छौ नि पार्टिकुलर्समा नोट्स पेबलसँगै हो, त्यो वाला आइटमलाई पनि एड गर्नुपर्छ, त्यो पनि त इन्क्लुड गर्नु पर्यो। अनि त्यस्तै गरेर फेरि अर्कोमा 5000 भनेर गर, अनि फेरि अर्कोमा 8000 भनेर गर, अनि फेरि 7450 भनेर गर्ने। यो गर्दाखेरि टोटल कति आउने रहेछ? 23,850 भनेर क्यालकुलेट हुन्छ। हेर त, तिम्रो टोटल ब्यालेन्स अहिलेसम्मको लागि कति छ? 23,850 भनेर छ। बनाउनु पर्ने कति हो? 24,000 बनाउनु पर्ने हो क्या ब्यालेन्स गर्नको लागि। त्यसो भए यहाँनिर कति अमाउन्ट पुगेन हो, त्यो अमाउन्ट चाहिँ तिम्रो लागि एडिसनल फन्ड निडेड भनेर हुन्छ। र एडिसनल फन्ड निडेडलाई चाहिँ नोट्स पेबलमा लगेर सो गर है भनेर भनेको छ। त्यही भएर जति अमाउन्ट पुगिरहेको छैन त्यो अमाउन्टलाई चाहिँ हामीले नोट्स पेबलमा लगेर पोस्ट गर्छौँ। माथि जुन नोट्स पेबल भनेर त्यहाँ 1000 लेखिरहेको छ नि, हो त्यो 1000मा लगेर जुन अमाउन्ट पुगिरहेको छैन त्यो अमाउन्टलाई चाहिँ एड गरिदिने। ल, मैले त्यहाँ ब्लू पेनले लेखिदिएँ 150 rupees balance गर्नको लागि पुगिरहेको छैन है। त्यसो भए यो कति आउने रहेछ? 1150 भनेर क्यालकुलेट हुन्छ है त। अब बल्ल तिमीले जुन त्यो टोटल करेन्ट लायबिलिटिज भनेर छ त्यसमा पनि पोस्टिङ गर्न पाउँछौ। 600 प्लस 1800 अनि प्लस 1150 भनेर गर्ने। यो गर्दाखेरि यहाँबाट 3550 भनेर क्यालकुलेट हुन्छ। ल, 3550 यति गरिसकेपछि तिम्रो एडिसनल फन्ड निडेड पनि क्यालकुलेट भइहाल्छ है। माथिको इन्कम स्टेटमेन्टबाट तिमीले addition to retain earning calculate गर्ने र जुन त्यो addition to retain earning calculate गरेको छौ तिमीले यो रिटेन अर्निङमा ल्याएर एडजस्टमेन्ट गर्नै पर्छ। र अर्को चेन्जिङवाला पार्ट यो क्वेसनको लागि भनेको चाहिँ जुन त्यो नोट्स पेबल भनेर छ त्यो नोट्स पेबलमा गएर चाहिँ तिमीले एडिसनल फन्ड निडेडलाई एडजस्ट गरेको हुनुपर्छ भनेर भनेको छ क्या। त्यही भएर तिमीले हिजो गरेको क्वेसनमा जस्तो लास्टमा गएर एएफएन भनेर लेख्न पाउँदैनौ है। यहाँनिर लास्टमा हिजो हामीले एएफएन भनेर लेखेको थियौँ, बट यो क्वेसनमा चाहिँ पाइँदैन, because क्वेसनले नै भनेको छ क्या नोट्स पेबलमा लगेर एडजस्टमेन्ट गर है। जति ब्यालेन्सको जरुरत परिरहेको छ, जुन फन्ड कम्पनीले रेज गर्नुपर्ने हो, जुन क्यापिटल कम्पनीले फाइनेन्स गर्नुपर्नेवाला छ, त्यो अमाउन्टलाई चाहिँ नोट्स पेबलमा लगेर एडजस्टमेन्ट गर भनेको छ। त्यही भएर हामीले नोट्स पेबलमा लगेर एडजस्टमेन्ट गरिदिएको। ल, यति काम गर्नु थियो। I think यो क्वेसन भयो भन्ने लाग्छ है। यो क्वेसन भयो भने म योभन्दा पछाडिको पनि अर्को क्वेसन डिस्कस गराइदिइहाल्छु, एकछिन ध्यान दिने। अब चाहिँ म सिधै 14 नम्बरको क्वेसनमा गएँ, त्योभन्दा बिचतिरको क्वेसनहरू तिमीले गर्न सक्छौ है। अब चाहिँ 14 नम्बरको क्वेसन ध्यान दिने। 14 नम्बरको क्वेसन अलिकति डिफ्रेन्ट छ है। Financial statements of Mercantile Computers are as follows भनेर दिएको छ। त्यहाँनिर माथि ब्यालेन्स सिट प्रोभाइड गरेको छ, तल income statement or profit or loss statement भनेर दिएको छ। यसरी क्वेसनले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट प्रोभाइड गर्ने बित्तिकै पहिल्यै सुरु थाहा हुनु पर्यो क्या, तिमीले माइन्ड मेकअप गरिहाल्नु पर्यो, मैले प्रोफार्मा स्टेटमेन्ट प्रिपेयर गर्नुपर्नेछ, प्रोफार्मा ब्यालेन्स सिट र प्रोफार्मा इन्कम स्टेटमेन्ट प्रिपेयर गर्नुपर्नेछ भनेर बुझिहाल्ने। यसरी ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट आउने बित्तिकै तिमीले इक्वेसन युज गर्न पाउँदैनौ है, यति काम बुझेको हुनु पर्यो। अनि अर्कोमा हेर त, एकापट्टि ब्यालेन्स सिटमा एसेट्स दिएको छ अनि लायबिलिटिज भनेर प्रोभाइड गरेको छ, त्यो पार्ट सकियो। र profit and loss statement or income स्टेटमेन्टमा चाहिँ ध्यान दिनुपर्छ। त्यहाँनिर सेल्स हेर, अपरेटिङ कस्ट दिएको छ, earning before interest and tax, यसमा अहिले एडजस्टमेन्ट गरौँला, केही पनि प्रब्लम भएन। अनि अर्को इन्ट्रेस्ट दिएको छ, अर्निङ बिफोर ट्याक्स भनेर प्रोभाइड गरिरहेको छ, अनि फाइनलमा ट्याक्स भनेर 40% प्रोभाइड गरेको छ। र त्योभन्दा तलको इन्फर्मेसन हेर्ने है, नेट इन्कमभन्दा तल कमन स्टक प्राइस भनेर 24 रुपिज दिएको छ। यो 24 रुपिज हामीले क्यालकुलेट गर्न सक्दैनौँ, because यो कमन स्टक प्राइस भनेको मार्केट प्राइस दिइरहेको, मार्केट प्राइस क्यालकुलेट गर्ने काम हाम्रो होइन क्या। मार्केटमा प्राइस कति रुपियाँ चलिरहेको छ भनेर डिटरमाइन गर्ने काम हाम्रो होइन, त्यो मार्केट डिमान्ड एन्ड सप्लाईले डिटरमाइन गरिरहेको हुन्छ। त्यो 24 जस्ताको त्यस्तै 24 नै लेखौँला अहिले प्रोफार्मा रेडी गर्दा पनि। अनि अर्निङ पर सेयर भनेर दिएको छ, यो ध्यान दिनुपर्छ है। यो इपिएस क्यालकुलेट गर्नै पर्छ तिमीले। यहाँ इन्कम स्टेटमेन्टमा जे जे आइटम प्रोभाइड गरिरहेको छ प्रोफर्मा रेडी गर्दा पनि तिमीले त्यही त्यही आइटमलाई जस्ताको त्यस्तै क्यालकुलेट गरेको हुनैपर्छ। अनि अर्कोमा डिभिडेन्ड्स पर सेयर भनेर प्रोभाइड गरेको छ 1.08, त्यसलाई पनि तिमीले एडजस्टमेन्ट गर्नै पर्छ। अब त्यसो भए ए नम्बरको क्वेसन हेर पहिला सुरु, अनि क्वेसनमा के के गर्नुपर्छ फेरि म सिकाइहाल्छु है। ए नम्बरमा हेर त, suppose that in 2020 sales increase by 10% over 2019 sales भनेर भन्दैछ। भनेको ग्रोथ रेट प्रोभाइड गरिरहेको हो क्या। 2019को भन्दा 2020मा जाँदा चाहिँ सेल्स 20 पर्सेन्टेजले ग्रो हुन्छ है भनेर दिइरहेको छ। That is growth rate भनेर दिएको हो। यहाँनिर ग्रोथ रेट भनेर लेख, यसलाई डिनोट गर्दाखेरि जिएनले डिनोट गर, अरू जी मात्र लेख्दा पनि हुन्छ, is equal to 10 percentage भनेर दियो। अनि अर्कोमा हेर त, and that 2020 dividend per share will increase to rupees 1.2 भनेर दिएको छ। हेर त, 2019को लागि डिभिडेन्ड कति छ? 1.08 छ। 2020मा चाहिँ त्यो डिभिडेन्ड इन्क्रिज भएर 1.12मा पुग्छ है भनेर भनेको छ। त्यस बेला पनि नोट डाउन गरिराख्ने। DPS is equal to rupees 1.12 भनेर दिएको छ। यो पार्ट बुझिराख्नु है। DPS is equal to rupees 1.12 भनेर भन्यो। अनि क्वेसनले त्यहाँनिर हेर त के भन्दैछ, construct the pro forma financial statements using the projected financial statement method भनेर भन्दैछ। त्यो भनेको मतलब प्रोफार्मा रेडी गर भने हो क्या, अरू केही पनि होइन। अनि फेरि अर्कोमा use AFN as balancing item भनेर भनेको छ। क्वेसनले त्यहाँनिर क्लियरली भनेको छ, जुन अमाउन्ट रेज गर्नुपर्ने छ अरू जुन अमाउन्ट फाइनान्स गर्नुपर्ने छ त्यो वाला अमाउन्टलाई चाहिँ एएफएन भनेर युज गर भनेको छ। माथि चाहिँ के भनेको थियो अघि भर्खर डिस्कस गरेको क्वेसनमा, जुन ब्यालेन्स कम्पनीले रेज गर्नुपर्छ त्यसलाई नोट्स पेबलमा लगेर एडजस्टमेन्ट गर भनेको थियो क्या, बट यसमा त्यो भनेको छैन। हेर त, construct the proforma financial statement using the projected financial statement method अनि use AFN as the balancing item भनेर भन्दैछ। त्यो भनेको एएफएन नै युज गर भनेर भनेको छ। अनि how much additional capital will be required, त्यो भनेको एएफएन कति हो क्यालकुलेट गर भनेर भन्यो। अनि assume that the firm operated at full capacity in 2019 भनेर भन्दैछ। भनेको कम्पनी अहिले पनि फुल क्यापासिटीमा अपरेट भइरहेको छ है भनेर भन्यो। यसरी फुल क्यापासिटीमा अपरेट भयो भन्ने बित्तिकै तिमीसँग भएको सबै करेन्ट एसेट्स र सबै फिक्स्ड एसेट्सहरू चाहिँ ए एस्ट्रिक हुन्छ भनेर बुझिराख्ने। यहाँनिर अपरेटिङ एट फुल क्यापासिटी भनेर भनेको छ, लेखिराख न है, अपरेटिङ एट फुल क्यापासिटी। यो लाइन चाहिँ सबसे इम्पोर्टेन्ट है। अपरेटिङ एट फुल क्यापासिटी भनेर भन्यो भने तिमीसँग क्वेसनमा अर ब्यालेन्स सिटमा जति पनि आइटेमहरू करेन्ट एसेट्स र फिक्स एसेट्सवाला आइटेमहरू प्रोभाइड गरेको छ, त्यो करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सब तिम्रो लागि ए एस्ट्रिक भनेर हुन्छ है। र ए एस्ट्रिकको जुन जुन आइटमहरू हो त्यो आइटमहरू सबका सबलाई तिमीले चेन्ज गराउनु पर्छ भनेर बुझिराख्ने। ल अब त्यसो भए यहाँनिर प्रोफार्मा रेडी गर्नतिर लागौँ है। प्रोफार्मा इन्कम स्टेटमेन्ट रेडी गर्ने, प्रोफार्मा ब्यालेन्स सिट रेडी गर्ने र कति अमाउन्ट चाहिँ रेज गर्नुपर्ने रहेछ र एडिसनल फन्ड निडेड कति रहेछ भनेर क्यालकुलेसन गर्न सकिन्छ। यहाँनिर पहिला सुरु लेखिराख प्रोफार्मा इन्कम स्टेटमेन्ट। त्यहाँनिर क्वेसनले प्रोभाइड गर्दाखेरि ब्यालेन्स सिट अगाडि प्रोभाइड गरेको छ, ब्यालेन्स सिट फर्स्टमा प्रोभाइड गरेको छ, बट तिमीले ब्यालेन्स सिट फर्स्टमा प्रिपेयर गर्न पाउँदैनौ है। प्रोफार्मा रेडी गर्दा इन्कम स्टेटमेन्ट रेडी गरेर अनि त्यसपछि मात्र ब्यालेन्स सिटमा जाने हो है। त्यसो भए प्रोफार्मा इन्कम स्टेटमेन्ट भनेर लेखिराख है, प्रोफार्मा इन्कम स्टेटमेन्ट भनेर लेखिराख्नु। र प्रोफार्मा इन्कम स्टेटमेन्ट रेडी गर्नको लागि एकापट्टि पार्टिकुलर्स अर्कोपट्टि अमाउन्ट भनेर लेखिहाल्छौ, यसमा त केही पनि प्रब्लम छैन। यहाँनिर एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख अनि अर्कोमा अमाउन्ट्स भनेर लेखिराख है। यहाँसम्म I think problem भएन। अब यसमा लगेर पोस्टिङ सुरु गर्ने। हेर त सबैभन्दा पहिला सेल्सलाई लगेर पोस्ट गर्नुपर्छ। माथि 2019को सेल्स कति प्रोभाइड गरेको छ, माथिको इन्कम स्टेटमेन्ट हेर 36 लाख भनेर प्रोभाइड गरेको रहेछ। त्यसभए अर्को वर्ष जाँदाखेरि त्यो 36 लाख चाहिँ 10 पर्सेन्टेजले इन्क्रिज हुने हो है। यहाँनिर 36 लाख भनेर सेल्समा लेखिराख। अब तिमीले प्रोफार्मा गर्दाखेरि 10 पर्सेन्टेजले इन्क्रिज गराएर सो गर्नुपर्छ, because सेल्समा अर्को वर्ष जाँदाखेरि 10 पर्सेन्टेजले इन्क्रिज हुन्छ भनेर भनेको छ। र इन्क्रिज गर्नको लागि 1.10ले मल्टिप्लाई गर्ने। इफ 10 पर्सेन्टेजले ग्रो भइरहेको हो भने, त्यहाँ 20 पर्सेन्टेजले ग्रो भइरहेको थियो भने 1.20ले मल्टिप्लाई गरेको हुनुपर्थ्यो। त्यसपछि 36 लाख मल्टिप्लाई 1.10 भनेर गर, त्यो गर्दाखेरि 39,60,000 भनेर क्यालकुलेट हुन्छ। यहाँनिर लेखिदिने 39,60,000। ल यो त भइहाल्यो है। अनि अर्कोमा लेस अपरेटिङ कस्ट भनेर दिएको छ। हेर्ने ल, क्वेसनतिर चाहिँ ध्यान दिने। लेस अपरेटिङ कस्ट, त्यो इन्कम स्टेटमेन्ट जसरी प्रोभाइड गरेको छ त्यसरी नै इन्कम स्टेटमेन्ट बनाउँदै जाने, जस्ट ओन्ली इन्क्रिज गराएर देखाउने मात्र। र कुन कुन आइटमलाई इन्क्रिज गर्नुपर्छ, कुन कुन आइटमलाई इन्क्रिज गर्न पाइँदैन, त्यो चाहिँ बुझ्नु पर्यो। यहाँनिर सेल्समा 1.10 ले मल्टिप्लाई गरेर अरू 10 पर्सेन्टेजले इन्क्रिज गराएर सो गरेको हो भने सेल्स 10 पर्सेन्टेजले इन्क्रिज हुने बित्तिकै तिम्रो अपरेटिङ कस्ट पनि त्यही 10 पर्सेन्टेजले नै इन्क्रिज भइरहेको हुन्छ। हेर त, अपरेटिङ कस्टमा 32 लाख अनि 79,000 समथिङ दिएको छ। 32,79,720 भनेर प्रोभाइड गरेको रहेछ। ल, यसलाई पनि फेरि 1.10ले मल्टिप्लाई गरेर इन्क्रिज गराएर सो गर्नु पर्यो। कति आउँछ क्यालकुलेट गर्ने। 32,79,720 multiply 1.10 भनेर गर। त्यो गर्दाखेरि कति आउँछ त्योबाट क्यालकुलेट गरेर हेर्ने। त्यो गर्दा 36 लाख अनि 7,692 भनेर आउने रहेछ। लेखिदेऊ, 36 लाख अनि 7,692 भनेर क्यालकुलेट भयो। यसलाई लेस गरिदेऊ। यसलाई लेस गरिसकेपछि यहाँबाट earning before interest and tax or EBIT भनेर क्यालकुलेट हुन्छ है। क्यालकुलेट गरेर त, 39 लाख अनि 60,000बाट जुन त्यो 36,07,692 भनेर आएको छ, त्यसलाई माइनस गरिदिने। यो गर्दाखेरि 3,52,308 भनेर आउने रहेछ। ल लेख, 3,52,308 भनेर क्यालकुलेट भयो। अब इबिआइटी क्यालकुलेट भयो भने योबाट इन्ट्रेस्टलाई लेस गर्नुपर्छ। यहाँनिर लेस इन्ट्रेस्ट भनेर लेख है, लेस इन्ट्रेस्ट भनेर लेखिराख्ने। अब इन्ट्रेस्ट भनेर तिमीलाई 2019को लागि अरू क्वेसनले प्रोभाइड गर्दाखेरि कति प्रोभाइड गरेको छ हेर त। माथि 20,000 समथिङ प्रोभाइड गरेको छ भन्ने लाग्छ। 20,280 भनेर प्रोभाइड गरेको रहेछ। यो इन्ट्रेस्टलाई केही पनि चेन्ज गर्न पाइँदैन। यहाँनिर 20,280 भनेर दिएको हो भने 20,280लाई जस्ताको त्यस्तै लगेर पोस्ट गरेको हुनुपर्छ, because सेल्समा इन्क्रिज भइरहँदाखेरि त्यहाँनिर इन्ट्रेस्टमा केही पनि इम्प्याक्ट गर्नेवाला छैन क्या। त्यही भएर यो 20,280लाई जस्ताको त्यस्तै लगेर पोस्ट गरेको। अनि यहाँनिर फेरि अर्कोमा इबिटी भनेर क्यालकुलेट हुन्छ। त्यसपछि जुन त्यो माथिको 3,52,308 भनेर क्यालकुलेट गरेको छौ, त्योबाट 20,280लाई माइनस गरिदेऊ। योबाट 3,32,028 भनेर क्यालकुलेट हुन्छ। लेखिदेऊ न, 3,32,000 अनि 28 अर 028 भनेर लेखिदेऊ। ल, योबाट इबिटी क्यालकुलेट भयो। र इबिटी क्यालकुलेट भयो भने अरू अर्निङ बिफोर ट्याक्स भनेर आइसक्यो भने योबाट फाइनलमा ट्याक्सलाई लेस गरिदिने हो। लेस 40% भनेर लेखिराख। 40% क्वेसनले दिएको 40% होइन है। तिमीले जुन अर्निङ बिफोर ट्याक्स भनेर भर्खरै क्यालकुलेट गरेको छौ, हो त्यसको चाहिँ 40% हो। त्यो भनेको 3,32,028 भनेर जुन क्यालकुलेट गरेको वाला पार्ट छ इबिटी, त्यसको 40% भनेर क्यालकुलेट गर। यो गर्दाखेरि 1,32,000 अनि त्यसपछि 811.1 11.2 भनेर क्यालकुलेट हुन्छ। ल लेखिदिने, यो चाहिँ तिम्रो लागि ट्याक्स भयो। र ट्याक्सलाई लेस गरिसकेपछि फाइनल्ली योबाट तिम्रो नेट इन्कम भनेर क्यालकुलेट हुन्छ। गर त, 3,32,028बाट 1,32,811लाई माइनस गरिदेऊ। त्यो गर्दाखेरि 1,99,216.8 भनेर आउने रहेछ। ल लेख, 1,99,200 अनि 16.8 भनेर क्यालकुलेट भयो। यो नै तिम्रो लागि नेट इन्कम भनेर भयो। अब माथिको इन्कम स्टेटमेन्ट हेर, नेट इन्कम भन्दा तल पनि अरू नेट इन्कम भन्दा पछाडि पनि अरू केही आइटमहरू प्रोभाइड गरेको छ। हेर त, कमन स्टक प्राइस भनेर दिएको छ। त्यो भनेको मार्केट प्राइस दिइरहेको, त्यसलाई 24 जस्ताको त्यस्तै लेख्ने। त्यसमा त केही पनि प्रब्लम भएन है। त्यसो भए यहाँनिर नेट इन्कम भन्दा तल कमन स्टक प्राइस भनेर दिएको छ। मैले त्यसलाई सिएस भनेर लेखिदिएँ कमन स्टकलाई। अनि यहाँनिर प्राइस भनेर लेख। यहाँ 24 भनेर दिएको छ भने 24.00 जस्ताको त्यस्तै पोस्ट गर्ने। यसमा त केही पनि प्रब्लम भएन। अब अर्कोमा इपिएस भनेर दिएको छ। यहाँनिर नेट इन्कम चेन्ज भएको हो क्या। नेट इन्कम चेन्ज हुने बित्तिकै तिम्रो इपिएस पनि चेन्ज भइहाल्छ। त्यसले यो इपिएस तिमी आफैले क्यालकुलेट गरेर पोस्ट गर्नुपर्छ। यहाँनिर net income divided by number of shares outstanding गरिसकेपछि योबाट तिम्रो इपिएस क्यालकुलेट हुन्छ है। नेट इन्कमलाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले डिभाइड गर्नु पर्यो क्या। यति गरिसकेपछि यहाँबाट तिम्रो इपिएस भनेर क्यालकुलेट हुन्छ। अब नेट इन्कम त क्यालकुलेट गरेको 1,99,216.8 भनेर क्यालकुलेट गरेको छौ, बट खोइ त नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ? अब जसरी हुन्छ तिमीले नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ चाहिँ क्यालकुलेट गर्नुपर्छ। अब त्यो number of shares outstanding calculate गर्नको लागि यहाँनिर जुन त्यो क्वेसनले प्रोभाइड गरेको इन्कम स्टेटमेन्ट छ, त्यतातिर ध्यान दिने। हेर त, यहाँ अर्निङ पर सेयर भनेर रुपिस 1.80 भनेर दिएको छ। जुन क्वेसनले प्रोभाइड गरेको यो अर्निङ पर सेयर छ, यो अर्निङ पर सेयर 1.80 पनि कहाँबाट क्यालकुलेट गरेको? Net income divided by number of shares outstanding गरेर क्यालकुलेट गरे हो नि त है। त्यसो भए तिमीलाई त्यहाँ इपिएस भनेर दिएको छ 1.80, अनि नेट इन्कम भनेर आएको छ यहाँनिर हेर न 1,80,000 भनेर आएको छ। त्यसो भए नम्बर अफ सेयर्स त क्यालकुलेट गर्न सकियो त है। इपिएस पनि दिएको छ 1.80, नेट इन्कम दिएको छ 1,80,000। त्यसो भए नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ चाहिँ छैन है, त्यो number of shares outstanding calculate गर्न सक्छौ। अनि जुन त्यो number of shares outstanding calculate हुन्छ त्यसलाई फेरि यहाँ ल्याएर अनि पोस्ट गर्ने है। यहाँनिर 3-4 लाइन तल वर्किङ नोट भनेर लेखिराख है, वर्किङ नोटमा यसलाई सो गर्ने। अब number of shares outstanding calculate गर्नको लागि माथि क्वेसनले तिमीलाई इपिएस भनेर दिएको छ त इन्कम स्टेटमेन्टमा, त्यो क्वेसनमा प्रोभाइड गरेको अर इन्कम स्टेटमेन्टमा प्रोभाइड गरेको इपिएस पनि त net income divided by number of shares outstanding गरेर क्यालकुलेट गरे हो नि त है। त्यसो भए त्यहीँबाट तिमीले क्यालकुलेट गर्न सक्छौ number of shares outstanding. EPS भनेको हेर माथि इन्कम स्टेटमेन्टमा 1.80 प्रोभाइड गरेको थियो, क्वेसनले प्रोभाइड गरेको वाला इन्कम स्टेटमेन्ट हेर्ने है। अनि नेट इन्कम भनेर 1,80,000 भनेर दिएको छ, अनि योबाट divided by number of shares outstanding भनेर गर्छौ। ल क्रस मल्टिप्लाई गर अनि फेरि 1.80 पछाडि लगेर डिभाइड गरिदेऊ, त्योबाट क्यालकुलेट भइहाल्छ है। नम्बर अफ सेयर्स भनेर लेखिराख। अब नम्बर अफ सेयर्स क्यालकुलेट गर्नको लागि क्रिस क्रस गर्ने, क्यालकुलेट गर्न सक्छौ। लेख न नम्बर अफ सेयर्स भनेर लेख, अनि number of shares is equal to 1,80,000 अनि डिभाइडेड बाई यहाँनिर 1.80 भनेर गरिदिने। 1,80,000लाई 1.80ले डिभाइड गरिसकेपछि त्योबाट तिम्रो नम्बर अफ सेयर्स क्यालकुलेट हुन्छ। गरिदेऊ त, यो गर्दा 1 लाख सेयर्स भनेर आउँछ। ल यो 1 लाख सेयर्सले माथिको यो नेट इन्कम क्यालकुलेट गर्दाखेरि तिमीले डिभाइड गर्नु पर्यो। हेर नेट इन्कम भनेको अहिले भर्खरै क्यालकुलेसन गरेको वाला नेट इन्कम है, 1,99,216 भनेर क्यालकुलेट गरेको छौ। अब त्यसलाई लगेर पोस्ट गर 1,99,216.8, मैले पुरै फिगर लेखिदिएँ ल। अनि divided by number of shares outstanding भनेको 1 लाखवटा सेयर्स रहेछ। यो कहाँबाट क्यालकुलेट गरेको? वर्किङ नोट प्रिपेयर गर्ने है प्लिज। त्यहाँनिर जुन क्वेसनले तिमीलाई इन्कम स्टेटमेन्ट प्रोभाइड गरिरहेको छ त्यो इन्कम स्टेटमेन्टमा पनि इपिएस दिएको छ। त्यो इपिएस क्यालकुलेट गर्नको लागि पनि number of shares outstanding use गरेरै क्यालकुलेट गरेको हो। त्यसो भए त्यही इपिएसको बेसिसमा चाहिँ तिमीले नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति हो भनेर क्यालकुलेट गर्न सक्छौ। गर 1,99,216.8 भनेर छ, अनि डिभाइडेड बाई 1 लाख भनेर गर्ने, योबाट कति आउँछ? यो सबका सबलाई लेख ल, भनेको 1 पोइन्ट कति आउँछ? 1.992168 भनेर आएको छ। 1.99 अनि 2168 भनेर लेखिदियो। यो भनेको अर्निङ पर सेयर हो, ध्यान दिने ल। अब त्यसो भए डिभिडेन्ड पर सेयर भनेर लेख। डिभिडेन्ड पर सेयर त क्वेसन आफैले प्रोभाइड गरेको थियो, यहाँनिर 1.12 भनेर दिएको थियो है। अब त्यसो भए यहाँनिर कम्पनीले एउटा सेयर्सबाट कति कमाइरहेको छ? 1.992168 कमाइरहेको रहेछ। यो भनेको अर्निङ पर सेयर हो। अर्निङ पर सेयर भनेकै यही टोटल इन्कमको बेसिसमा क्यालकुलेट गरेको हो क्या। टोटलमा चाहिँ उसले 1,99,216.8 कमाएको छ, अनि एउटा सेयर्सले चाहिँ 1.992168 कमाइरहेको छ भनेको हो क्या। अनि 1.992168 कमाएको मध्ये डिभिडेन्ड 1.12 बाँडिरहेको छ भने जुन अमाउन्ट बाँकी हुन्छ त्यसलाई चाहिँ हामी एडिसन टु रिटेन अर्निङ भनेर भन्छौँ। यहाँनिर लेखिरहेको एडिसन टु रिटेन अर्निङ भनेर है, एडिसन टु रिटेन अर्निङ भनेर लेख। एडिसन टु रिटेन अर्निङ पनि तिमीले पर सेयर चाहिँ क्यालकुलेट गरेको हुन्छौ है। यहाँनिर पर सेयर भनेर लेखिराख। एउटाको एडिसन टु रिटेन अर्निङ कति हो, एउटा सेयर बराबर एडिसन टु रिटेन अर्निङ कति हो भनेर क्यालकुलेट गर्न सक्छौ। त्यसको लागि इपिएस माइनस डिपिएस भनेर गर्ने हो। कमाइरहेको जुन अमाउन्ट छ अरू कमाइरहेको जुन इपिएस छ त्योबाट डिभिडेन्ड बाँडेको वाला पार्टलाई माइनस गरिदिने हो क्या। गर न 1.992168बाट 1.12लाई माइनस गरिदेऊ, योबाट 0.872168 भनेर आउँछ। ल लेख 0.87, 0.87 अनि 2168 भनेर गर्ने। अब फेरि यहाँनिर एडिसन टु रिटेन अर्निङ त त्यहाँ क्वेसनले प्रोभाइडै गरेको छैन। हामीलाई जुन इन्कम स्टेटमेन्ट प्रोभाइड गरिरहेको छ त्यो इन्कम स्टेटमेन्टमा त प्रोभाइड नै गरेको छैन भनेर भन्ला हो। यहाँनिर हेर त माथि त्यो इन्कम स्टेटमेन्टमा दिएको पनि छैन क्या है। पर सेयर डेटा भनेर कमन स्टक प्राइस दिएको छ, अनि अर्निङ पर सेयर दिएको छ, अर्कोमा डिभिडेन्ड पर सेयर भनेर प्रोभाइड गरेको छ, एडिसन टु रिटेन अर्निङ छैन। Pro forma income statement ready गर्नुको मेन पर्पस भनेको त्यही एडिसन टु रिटेन अर्निङै क्यालकुलेट गर्ने हो क्या। अनि त्यो addition to retain earning calculate गरिसकेपछि जुन पछाडि ब्यालेन्स सिट रेडी गर्नुपर्छ, प्रो फार्मा ब्यालेन्स सिट हो, त्यो प्रो फार्मा ब्यालेन्स सिटमा लगेर एडिसन टु रिटेन अर्निङलाई एडजस्टमेन्ट गर्ने हो है।
त्यो pro forma income statement ready गर्नुको मेन काम भनेकै addition to retained earning calculate गर्ने र जुन रिटेन अर्निङ क्यालकुलेट गरेको हुन्छ त्यसलाई ब्यालेन्स सिटमा ट्रान्सफर गर्ने हो। त्यसको लागि क्यालकुलेट गरिरहेको र त्यसको लागि चाहिँ हामीले इन्कम स्टेटमेन्ट रेडी गरिरहेको। त्यही भएर यो एडिसन टु रिटेन अर्निङ त एभ्री प्रोफार्मा इन्कम स्टेटमेन्टमा चाहिन्छ। चाहिन्छ। त्यसो भए एडिसन टु रिटेन अर्निङ एउटा सेयर्स बराबर यति रहेछ। अब मैले यसमा चाहिँ total addition to retained earning भनेर क्यालकुलेट गरिदिएँ। हामीलाई एउटा सेयर्सको रिटेन अर्निङले हुँदैन क्या है। त्यसो भए total addition to retained earning भनेर लेख। हामीलाई टोटल अमाउन्ट चाहिँ कति हो भनेर चाहिन्छ। त्यसो भए total addition to retained earning भनेर लेख। अब टोटल क्यालकुलेट गर्नको लागि जुन नम्बर अफ सेयर्स छ, 1 लाखवटा सेयर्स छ, अनि एउटा सेयर्सको रिटेन अर्निङ कति हो त? 0.872168 हो नि त है। ल त्यसो भए यसले मल्टिप्लाई गरिदिने र यहाँबाट टोटल कति आउनेवाला छ? 87,000 अनि 216.8 भनेर आउने रहेछ। ल 87,216.8 चाहिँ तिम्रो लागि total addition to retained earning भनेर हुन्छ। यति पार्ट बुझ्ने हो। यति पार्ट आयो भने अब ब्यालेन्स सिट प्रिपेयर गर्ने काम आइहाल्यो। र अघि भर्खर डिस्कस गरेको क्वेसन र अहिले डिस्कस गरिरहेको क्वेसनको चेन्जवाला पार्ट भनेको पनि यही हो क्या। यहाँनिर तिमीलाई इपिएस क्यालकुलेट गर्नुपर्छ। इपिएस क्यालकुलेट गरेर डिपिएस क्यालकुलेट गरिसकेपछि अरू प्रोभाइड गरेको डिपिएसको बेसिसमा डिपिएसलाई माइनस गरिसकेपछि बल्ल त्योबाट चाहिँ तिमीले एडिसन टु रिटेन अर्निङ भनेर क्यालकुलेट गर्न सक्छौ। यति पार्ट बुझ्ने। अब यो पार्ट आयो भने तिमीले ब्यालेन्स सिट त प्रिपेयर गर्न सकिहाल्छौ है। ब्यालेन्स सिटमा हेर त माथिदेखिको आइटमहरू हेर्दै जाने अनि कुन कुन आइटमलाई चेन्ज गर्नुपर्ने हो, कुन कुन आइटमलाई चेन्ज गर्नु पर्दैन भनेर बुझिसकेका छौ है। अपरेटिङ एट फुल क्यापासिटी भन्यो भने करेन्ट एसेट्समा जति पनि आइटमहरू छ त्यो सबका सब आइटमहरूलाई चेन्ज गर्नुपर्छ। यो ब्यालेन्स सिट चाहिँ हेरिराख ल, यो ब्यालेन्स सिटलाई अब चेन्ज गर्नुपर्छ। हामीले प्रोफार्मा ब्यालेन्स सिट भनेर रेडी गर्नुपर्छ। ल लेखिराख टपिक चाहिँ प्रोफार्मा ब्यालेन्स सिट भनेर लेख है। प्रोफार्मा ब्यालेन्स सिट भनेर लेख्ने। प्रोफार्मा ब्यालेन्स सिट भन्नुको मतलब नयाँ ब्यालेन्स सिट प्रिपेयर गर्न लागिरहेको हो। यहाँनिर प्रोफार्मा ब्यालेन्स सिट भनेर लेख अनि as on December 31 2020 भनेर लेखिदिनु। ल त्यति एउटा लाइन चाहिँ तिमीहरूले लेख्नु। अनि एकापट्टि एसेट्स भनेर लेखिराख, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिराख, यहाँनिर अर्कोपट्टिमा लायबिलिटिज एन्ड इक्विटी भनेर गर्ने है। लायबिलिटिज एन्ड इक्विटी गर्ने। ल यहाँसम्म भयो है। अब त्यसपछि एसेट्सपट्टि कुन कुन आइटम प्रोभाइड गरेको छ हेर त। त्यहाँनिर पहिला सुरु त क्यास भनेर दिएको छ। अब तिमीले बुझिहाल्नु पर्यो है कुन कुन आइटमलाई चेन्ज गर्नुपर्छ, कुन कुनलाई चेन्ज गर्नु पर्दैन भनेर। त्यहाँनिर फुल क्यापासिटीमा अपरेट भयो भनेको छ। फुल क्यापासिटी भन्ने बित्तिकै करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सबलाई चेन्ज गर्नुपर्छ भनेर बुझ्ने। त्यसपछि यहाँनिर क्यास दिएको छ, क्यास लेख 1,80,000। अब 10 पर्सेन्टेजले सेल्स इन्क्रिज भइरहेको भने क्यास पनि त्यही 10 पर्सेन्टेजले इन्क्रिज गराएर सो गर्नुपर्छ। कति आउने रहेछ क्यालकुलेट गर्दै जाऊ है। 1,80,000 अनि मल्टिप्लाई 1.10 भनेर गर, that is 1,98,000 भनेर क्यालकुलेट हुने रहेछ। ल लगेर पोस्ट गरिहाल्ने 1,98,000। अनि फेरि त्यस्तै गरेर अर्कोमा अकाउन्ट्स रिसिभेबल भनेर दिएको छ, अकाउन्ट्स रिसिभेबल लेख। अकाउन्ट्स रिसिभेबलमा 3,80,000 भनेर दिएको छ भन्ने लाग्छ, 3,60,000 चाहिँ छ है, 3,60,000 भनेर लेख अनि मल्टिप्लाई 1.10 भनेर लेख। तिमीहरूसँग क्वेसन छ है, क्वेसनतिर चाहिँ ध्यान दिने प्लिज। 3,60,000 मल्टिप्लाई 1.10 गरेर क्यालकुलेटर थिच्दिऊ। त्यो गर्दाखेरि 3,96,000 भनेर आउने रहेछ। ल लेख 3,96,000। अनि फेरि अर्कोमा इन्भेन्टरी दिएको छ, इन्भेन्टरीलाई लगेर पोस्ट गर। हेर त इन्भेन्टरी भनेर कति अमाउन्ट प्रोभाइड गरेको छ, 7,20,000 भनेर दिएको रहेछ। ल यहाँनिर 7,20,000 गर, मल्टिप्लाई 1.10, यही 10 पर्सेन्टेजले इन्क्रिज गराउँदै पोस्ट गर्ने हो क्या, because सेल्समा 10 पर्सेन्टेजले इन्क्रिज भएको थियो। सेल्समा 10 पर्सेन्टेजले इन्क्रिज हुने बित्तिकै ए एब्स्ट्रिक जति सबका सबमा पनि त्यही 10 पर्सेन्टेजले इन्क्रिज हुन्छ। यहाँनिर 7,92,000 गर। यति गरिसकेपछि यहाँबाट टोटल करेन्ट एसेट्स भनेर क्यालकुलेट हुन्छ, कति आउने रहेछ क्यालकुलेट गरिदेऊ। माथिदेखि क्यालकुलेटर थिच्दै जाऊ। माथि 1,98,000 प्लस अर्कोमा 3,96,000 प्लस 7,92,000 भनेर छ। यो गर्दाखेरि 13,86,000 भनेर क्यालकुलेट हुन्छ। ल लेख 13,86,000 भनेर। यो भयो करेन्ट एसेट्सको पार्ट सकियो है। अब त्यसो भए यहाँनिर फिक्स्ड एसेट्स भनेर दिएको छ, 14,40,000 भनेर दिएको रहेछ है। फिक्स्ड एसेट्सलाई मैले एफए भनेर लेखिदिएँ। अनि यो 2019को लागि चाहिँ फिक्स्ड एसेट 14,40,000 भनेर प्रोभाइड गरेको छ। यो 14,40,000लाई तिमीले फेरि 10 पर्सेन्टेजले है 1.10ले मल्टिप्लाई गरेर इन्क्रिज गराएर सो गर्नु पर्यो। कति आउँछ हेर त, 14 लाख अनि 40,000 मल्टिप्लाई 1.10 भनेर गर्ने, that is 15,84,000 भनेर आउने रहेछ। ल लेखिदिउ 15,84,000। यो करेन्ट एसेट्स र फिक्स एसेट्सलाई टोटल गर्ने, योबाट तिम्रो टोटल एसेट्स भनेर क्यालकुलेट भइहाल्छ है। Current assets plus fix assets गर। करेन्ट एसेट्स भनेको माथि हेर त 13,86,000 भनेर दिएको छ, अनि प्लस 15,84,000 भनेर गर। त्यो गर्दाखेरि 29,70,000 भनेर क्यालकुलेट हुने रहेछ। लेखिदेऊ 29,70,000 भनेर। ल, एसेट्सवाला पार्ट सकिहाल्छ, यहाँसम्म केही पनि प्रब्लम छैन है। त्यसो भए अब लायबिलिटिज एन्ड इक्विटीपट्टि जाऊँ। लायबिलिटिज एन्ड इक्विटीपट्टि हेर त के के प्रोभाइड गरेको छ। अकाउन्ट्स पेबल भनेर प्रोभाइड गरेको छ। यहाँनिर अकाउन्ट्स पेबल भनेर लेख। अकाउन्ट्स पेबललाई चेन्ज गर्नुपर्छ कि पर्दैन भनेर बुझ्ने हो क्या। करेन्ट लायबिलिटिजमा भएको सबै आइटमलाई चेन्ज गर्नुपर्छ except notes payable. Notes payable बाहेक अरू सबै आइटमलाई चेन्ज गर्नुपर्छ करेन्ट लायबिलिटिजको है। त्यसपछि 3,60,000 मल्टिप्लाई 1.10 भनेर गर। त्यो गर्दाखेरि कति आउँछ? 3,96,000 भनेर क्यालकुलेट हुन्छ। ल लेख 3,96,000। अब चेन्ज गर्दै जाऊ। अर्कोमा नोट्स पेबल भनेर दिएको छ। नोट्स पेबलमा केही पनि चेन्ज गर्नु पर्दैन, यसलाई जस्ताको त्यस्तै 1 लाख कति प्रोभाइड गरेको छ त्यसलाई पोस्ट गरिहाल। 1,56,000 भनेर प्रोभाइड गरेको रहेछ, यसलाई लगेर पोस्ट गर्ने। अब अर्कोमा एक्रुअल्स भनेर दिएको छ, एक्रुअल्सलाई लगेर पोस्ट गर है। एक्रुअल्स भनेर लेख। हेर त यो 2019को लागि एक्रुअल्स 1,80,000 भनेर दिएको छ। अब यो 1,80,000लाई पनि 1.10ले मल्टिप्लाई गरेर चेन्ज गराइहाल्नुपर्छ क्या है। त्यसो भए यहाँनिर लेख 1,80,000 मल्टिप्लाई 1.10 भनेर गर। त्यो गर्दाखेरि 1,98,000 भनेर आउँछ। यो करेन्ट लायबिलिटिजमा भएको तिनवटा आइटम थियो, त्यो तिनवटा आइटम मध्ये नोट्स पेबललाई चाहिँ चेन्ज गर्नु पाइँदैन, अरू सबै आइटमलाई चेन्ज गर्ने। योबाट टोटल सिएल अरू टोटल करेन्ट लायबिलिटिज भनेर क्यालकुलेट हुन्छ। कति आयो र त 3,96,000 भनेर गर, अनि प्लस 1,56,000 प्लस 1,98,000 भनेर गर्ने। यो गर्दाखेरि 7,50,000 भनेर क्यालकुलेट हुन्छ। टोटल करेन्ट लायबिलिटिज क्यालकुलेट भयो। अब टोटल करेन्ट लायबिलिटिज क्यालकुलेट भइसकेपछि यहाँ तिमीलाई डेप्ट प्रोभाइड गरिरहेको छ अरू बोन्ड प्रोभाइड गरिरहेको छ। हेर त कमन स्टक भनेर सिधै दिएको रहेछ अझै यसमा चाहिँ है, तिमीलाई बोन्ड भनेर पनि दिएको छैन। अब त्यसमै कमन स्टकमा लगेर सिधै 18 लाख भनेर दिएको छ, 18 लाखलाई पोस्ट गर्ने। यो कमन स्टकलाई तिमीले केही पनि चलाउन पाउँदैनौ, because यो कमन स्टक भनेको तिम्रो लागि एल एब्स्ट्रिक होइन। एल एब्स्ट्रिक होइन भने त्यो एल एब्स्ट्रिक नभएकोवाला आइटमलाई तिमीले छुन पाउँदैनौ, जस्ताको त्यस्तै लगेर पोस्ट गरिदिने हो। अनि अर्कोमा फाइनली रिटेन अर्निङ भनेर छ। ल रिटेन अर्निङ लेख। र ब्यालेन्स सिट प्रिपेयर गर्नुको मेन पर्पस यो रिटेन अर्निङमा एडजस्टमेन्ट गर्ने हो है। यहाँनिर रिटेन अर्निङ जुन छ त्यसमा 2,04,000 भनेर दिएको रहेछ। अब त्यो 2,04,000मा अहिले तिमीले क्यालकुलेट गरेको जुन एडिसन टु रिटेन अर्निङ भनेर छ त्यो एडिसन टु रिटेन अर्निङलाई लगेर पोस्ट गर्नु पर्यो। एडिसन टु रिटेन अर्निङ भनेको 87,216.8 भनेर क्यालकुलेट गरेको रहेछौ। ल त्यसलाई लगेर पोस्ट गर्ने है। 87,000 अनि 216.8 भनेर क्यालकुलेट गरेको छौ, यसलाई टोटल गरिदिऊ। योबाट बल्ल तिम्रो टोटल रिटेन अर्निङ भनेर क्यालकुलेसन हुन्छ। गर 2,04,000 अनि प्लस 87,216.8 भनेर गर्नु। यो गर्दाखेरि यहाँबाट 2,91,216.8 भनेर क्यालकुलेट भयो। लेख 2,91,000 अनि 216.8 भनेर आउने रहेछ। अब यो एसेट साइड र लायबिलिटी साइड बराबर हुनुपर्छ। त्यो भनेको मतलब लायबिलिटी साइडमा पनि 29,70,000 भनेर आउनुपर्ने हो टोटल अमाउन्ट। अब 29,70,000 बनाउनको लागि कति अमाउन्ट पुगिरहेको छैन त्यो नै तिम्रो लागि एएफएन भनेर हुन्छ है। त्यसो भए लास्टमा गएर एएफएन अनि यहाँनिर ब्यालेन्सिङ फिगर भनेर लेखिदिने है त। कति अमाउन्ट पुग्दैन क्यालकुलेट गर्दै जाऊ माथिदेखि है। करेन्ट लायबिलिटिजबाट क्यालकुलेट गर्न सुरु गर। करेन्ट लायबिलिटिज भनेको 7,50,000 भनेर छ अनि प्लस 18 लाख भनेर आएको थियो है। अरू 18 लाख भनेर कमन स्टक त क्वेसनले प्रोभाइड गरेको वाला आइटम भयो। अनि फेरि अर्कोमा रिटेन अर्निङ चाहिँ टोटलमा 2,91,200 अनि 16.8 भनेर क्यालकुलेट गरेको थियो, त्यसलाई टोटल गर। यो गर्दाखेरि 28,41,216.8 भनेर क्यालकुलेट भयो। त्यसो भए 29,70,000 बनाउनको लागि कति अमाउन्ट पुगेन त? हेर त त्यो अमाउन्ट चाहिँ 1,28,783.2 पुगेन, त्यसलाई चाहिँ लगेर ब्यालेन्सिङ फिगरमा पोस्ट गर्ने। ल लेख 1,28,000 अनि 783.2 भनेर आउने रहेछ। यति नै तिम्रो लागि एएफएन भनेर भयो। ल यति प्रिपेयर गर्ने, एन्सर क्यालकुलेसन भइहाल्छ है। केही पनि गाह्रो थिएन क्या, तिमीले प्रोसेस चाहिँ छोड्न पाइएन। ओके, र इन्कम स्टेटमेन्ट प्रिपेयर गरिरहँदाखेरि मलाई त्यहाँ इन्कम स्टेटमेन्टबाट जसरी हुन्छ एडिसन टु रिटेन अर्निङ चाहिँ क्यालकुलेसन गर्नै पर्छ भनेर बुझ्ने है। त्यति पार्ट भयो भने तिमीले क्यालकुलेट गर्न सक्छौ। र एडिसन टु रिटेन अर्निङ भनेको कमाएको मध्येको डिभिडेन्ड बाँडेर कति अमाउन्ट बाँकी हुन्छ, जसरी हुन्छ तिमीले कमाएको अमाउन्टबाट डिभिडेन्डलाई हटाएर अरू डिभिडेन्डलाई माइनस गरेर कति अमाउन्ट चाहिँ कम्पनी आफैले होल्ड गरेर बसिरहेको रहेछ भनेर क्यालकुलेट गर्नु पर्यो क्या। त्यति पार्ट भयो भने अरू पार्ट त तिमीले क्यालकुलेट गर्न सक्छौ। ल, अब बी नम्बरको क्वेसन पनि हेर है। यहाँ के भन्दैछ? If the profit margin were to remain at 5%, त्यो भनेको यामको भ्यालु दिइरहेको छ, M is equal to 5 percentage or profit margin is equal to 5 percentage भनेर लेखिहाल्छौ। And the dividend pay out rate were to remain at 60% भनेर दिएको छ। त्यो भनेको डिभिडेन्ड पे आउट रेसियो दिएको छ 60 पर्सेन्टेज। यसलाई पनि अहिले नोट डाउन गरौँला। At what growth rate in sales would the additional financing requirement be exactly zero भनेर भन्दैछ। पहिला सुरु यसलाई गिभन इन्फर्मेसन नोट डाउन गरिहाल, then म क्यालकुलेसन गर्ने पार्ट सिकाइहाल्छु है। यहाँनिर बी नम्बर भनेर लेख। बी नम्बरमा पहिला सुरु त प्रफिट मार्जिन भनेर दिएको छ, लेख। Profit margin is equal to 5 percentage भनेर दिएको छ। यहाँनिर profit margin is equal to 5 percentage भनेर लेखिराख्ने। अनि अर्कोमा तिमीलाई डिभिडेन्ड पे आउट रेसियो भनेर दिएको छ, डिपिआर भनेर लेख। Dividend pay out ratio is equal to 60 percentage भनेर दिएको। हामीलाई डिभिडेन्ड पे आउट रेसियो चाहिने होइन क्या, रिटेन्सन रेसियो चाहिन्छ। रिटेन्सन रेसियो क्यालकुलेट गर्नको लागि वान माइनस डिपिआर भनेर क्यालकुलेट गर्ने हो। त्यसपछि वान माइनस डिपिआर भनेको वान माइनस 0.60 भनेर गर। वान माइनस 0.60 गर्दाखेरि योबाट 0.40 भनेर रिटेन्सन रेसियो क्यालकुलेट भयो। र क्वेसनले लास्ट लाइनमा के भनिरहेको छ? सेल्समा कति पर्सेन्टेजले ग्रो भयो भने चाहिँ additional financing requirement or additional fund need zero हुन्छ भनेर भन्दैछ क्या। कम्पनीको सेल्स if 10 पर्सेन्टेजले इन्क्रिज हुने हो भने त कम्पनीलाई 1,28,783.2 rupees चाहिने रहेछ। बट कम्पनीको सेल्स अब कति पर्सेन्टेजले ग्रो भयो भने चाहिँ जुन त्यो एएफएन भनेर ब्यालेन्स सिटमा लास्टमा पोस्ट गरेको थियो नि, हो त्यो अमाउन्ट जिरो हुन्छ त भनेर क्वेसनले सोधिरहेको छ। त्यो भनेको percentage of external financing requirement zero बनाउनको लागि चाहिँ तिम्रो ग्रोथ कति हुनुपर्छ भनेर सोधिरहेको छ। यहाँनिर लेखिरहेको percentage of external financing requirement is equal to zero। यो क्वेसन आफैले प्रोभाइड गरेको वाला आइटम हो है। Percentage of external financing requirement zero बनाउनको लागि चाहिँ तिम्रो सेल्स कति पर्सेन्टेजले ग्रो हुनुपर्छ भनेर सोधिरहेको। यसको मतलब ग्रोथ रेट चाहिँ क्यालकुलेट गर भनेर सोधियो है। यहाँनिर लेखिरहेको ग्रोथ इन सेल्स भनेर भनेको कम्पनीको सेल्स if 10 पर्सेन्टेजले ग्रो हुने हो भने त्यहाँनिर बाहिरबाट पैसा लिएर आउनु पर्ने रहेछ, 1,28,783 point something लिएर आउनु पर्यो। अब सेल्समा कति पर्सेन्टेजले ग्रो भयो भने चाहिँ बाहिरबाट पैसै लिएर आउनु पर्दैन भनेर सोधिरहेको। That is GN is equal to what भनेर सोध्दैछ। त्यसो भए यहाँनिर अकर्डिङ टु गिभन इन्फर्मेसन भनेर लेख है। अकर्डिङ टु गिभन इन्फर्मेसन भनेर लेखिराख्ने। अनि त्यस पछाडि तिमीलाई पिइएफआर वाला फर्मुला थाहा छ त? हो, त्यो पिइएफआर वाला फर्मुला युज गर्ने र क्यालकुलेसन गरिदिने। ल लेख, अकर्डिङ टु गिभन इन्फर्मेसन भनेर लेख र percentage of external financing requirement PEFR is equal to formula के हुनेवाला छ? ए एस्ट्रिक अनि डिभाइडेड बाई एस जिरो भनेर लेखिराख। अनि माइनस फेरि L asterisk divided by S zero भनेर गरिराख है। अनि फेरि अर्कोमा माइनस यम भनेर गर्ने हो। अनि multiply RR or retention ratio गर। अनि multiply one plus GN divided by GN भनेर गर्ने। योबाट तिमीले जिएन चाहिँ क्यालकुलेट गरिदिने। ल, यो इक्वेसन सल्भ गर्ने मात्रै हो। अब पिइएफआरको ठाउँमा जिरो लगेर पोस्ट गर। एस्ट्रिक भनेको त्यहाँनिर एसेट्स कति प्रोभाइड गरेको छ, त्यो एसेट्स सबका सब तिम्रो लागि एएफसीको हो, माथि ब्यालेन्स सिटमा प्रोभाइड गरेको है। फेरि तिमीले प्रोफार्माबाट हेर्ला होइन नि, त्यो प्रोफार्मा त 10 पर्सेन्टेजले ग्रो हुँदाखेरि चाहिँ कति हुन्छ, एसेट्स कति हुन्छ, लाइबिलिटिज कति हुन्छ र 10 पर्सेन्टेजले सेल्स ग्रो भयो भने एडिसन टु रिटेन अर्निङ कति हुन्छ भनेर क्यालकुलेट गरेको। अहिले त क्वेसनले तिमीलाई ग्रोथ रेट चाहिँ कति हो क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यसो भए माथिकै टोटल एसेट्स हेर्ने हो। त्यो भनेको 27 लाक्स भनेर दिएको छ। अनि त्यो सबका सब तिम्रो लागि एएफस्ट्रिक भयो। यो काम त सकियो। अनि एलएफस्ट्रिकमा ध्यान दिनुपर्छ क्या। एलएफस्ट्रिक भनेको यो जुन अकाउन्ट्स पेबल भनेर 3,60,000 दिएको छ, यो तिम्रो लागि एलएफस्ट्रिक हो, नोट्स पेबल होइन है। नोट्स पेबललाई तिमीले एलएफस्ट्रिक कन्सिडर गर्न पाउँदैनौ। अर्को भनेको 1,80,000। ल, 3,60,000 र 1,80,000 चाहिँ तिम्रो लागि एलएफस्ट्रिक हो भनेर बुझिराख्ने है। ल, त्यसो भए अब मैले भ्यालु पोस्ट गर्नतिर लिएर गएँ यहाँनिर अहिलेको फर्मुलामा है। एएफस्ट्रिक भनेको त्यहाँनिर 27 लाक्स हो क्या, 27 लाक्स भनेर लेखिराख। अनि डिभाइडेड बाई एस जिरो भनेको हेर त, त्यहाँनिर 36 लाक्स भनेर दिएको छ त एस जिरो, त्यो 36 लाख भनेको तिम्रो लागि एस जिरो हो। अनि माइनस एलएफस्ट्रिक भनेको 3,60,000 plus 1,80,000 भनेर गरेर कति आउँछ? त्यो भनेको अकाउन्ट्स पेबल र एक्रुअल्सलाई एड गर्ने हो क्या। 3,60,000 र 1,80,000 तिमीलाई प्रोभाइड गरेको वाला अमाउन्ट छ अकाउन्ट्स पेबल र एक्रुअल्सको लागि। त्यसो भए त्यो टोटल गर्दाखेरि 5,40,000 भनेर क्यालकुलेट हुन्छ। अनि डिभाइडेड बाई S0 भनेको फेरि जस्ताको त्यस्तै 36 लाखको यहाँनिर 36 लाख भनेर लेखिराख। अनि एम भनेको प्रफिट मार्जिन तिमीलाई क्वेसनले भर्खरै प्रोभाइड गरेको 5% भनेर दिएको छ। हेर त माथि एम भनेको 5% 0.05, अनि multiply retention ratio, dividend pay out ratio दिएको थियो, त्यसको बेसिसमा रिटेन्सन रेसियो 40% क्यालकुलेट गरेको छ। अनि मल्टिप्लाई 1 प्लस जिएन, यही जिएन चाहिँ क्यालकुलेट गर्नको लागि सोधेको, यहाँनिर 1 प्लस जिएन गर अनि फेरि डिभाइडेड बाई जिएनको डिभाइडेड बाई जिएन भनेर लेखिराख्ने। ल, यति गर्यो भने यहाँबाट क्यालकुलेसन भइहाल्छ। अब यो पहिला सुरु डिभाइड गर्दै जाऊ। पहिला सुरु त 27 lakh divided by 36 lakhs भनेर गरिदियो है। त्यो गर्दाखेरि 0.75 भनेर क्यालकुलेट हुन्छ। अगाडिको जिरो जस्ताको त्यस्तै is equal to 0.75 भनेर गर। Minus 5,40,000 divided by 36 lakhs भनेर गरिदियो। त्यो गर्दाखेरि यहाँबाट 0.15 भनेर क्यालकुलेट हुने रहेछ। ल, लेखिराख 0.15। अनि फेरि यो पछाडिको पार्ट गर त, 0.05 अनि मल्टिप्लाई 0.40 भनेर छ, त्यसलाई मल्टिप्लाई गरिदिऊ। यो गर्दाखेरि यहाँबाट 0.02 भनेर क्यालकुलेट भयो है, 0.02 भनेर लेख। अनि फेरि पछाडिको मल्टिप्लाई 1 प्लस जिएन जस्ताको त्यस्तै 1 प्लस जिएन भनेर लेख, अनि फेरि डिभाइडेड बाई जिएनको डिभाइडेड बाई जिएन भनेर लेखिराख्ने है। भयो यो पनि। अब त्यसो भए यो जुन पछाडिको न्युमेरिकल भ्यालु छ त्यसलाई अगाडि लिएर आउने, त्यो भनेको मतलब जिरोको जिरो, अझै मैले एक स्टेप बढाइदिएँ। अनि 0.75 minus 0.15 गर्दाखेरि त्योबाट 0.60 भनेर क्यालकुलेट हुन्छ। अनि माइनस 0.02 जस्ताको त्यस्तै, अनि फेरि यो ब्राकेटभित्रको 1 प्लस जिएन जस्ताको त्यस्तै लेख, डिभाइडेड बाई जिएनको जस्ताको त्यस्तै फेरि जिएनलाई पनि है। अब यो पछाडिको जुन 0.60 छ त्यसलाई अगाडि लिएर आउने हो। अगाडि आउँदाखेरि माइनसमा आयो, minus 0.60 is equal to यो जुन ब्राकेट बाहिरको माइनस 0.02 छ नि, हो त्यसले यो ब्राकेटभित्रको पार्टलाई मल्टिप्लाई गर्ने, त्यो भनेको 0.02 मल्टिप्लाई 1 भनेर गर त 0.02 नै क्यालकुलेट हुन्छ। अनि फेरि प्लस प्लस माइनस माइनस है, यहाँनिर माइनस लेख, माइनस 0.02 अनि मल्टिप्लाई जिएन गर, त्यो गर्दाखेरि 0.02 जिएन भनेर क्यालकुलेट भयो। अनि फेरि डिभाइडेड बाई जिएनको जस्ताको त्यस्तै यहाँनिर जिएनको जिएन भनेर गर्ने। ल, अब यति गरिसकेपछि यहाँबाट बल्ल तिम्रो क्यालकुलेसन सुरु भयो है। यो अगाडिको माइनस 0.60 जस्ताको त्यस्तै, अनि पछाडिको जिएन अगाडि लिएर जाऊ, मल्टिप्लाई जिएन हुन्छ, अनि फेरि माइनस 0.02 को माइनस 0.02, फेरि माइनस 0.02 जिएनको माइनस 0.02 जिएन, जिएन जिएनलाई एक ठाउँमा राखिदेऊ त, त्यो भनेको माइनस 0.60 जिएन अगाडिको जस्ताको त्यस्तै, पछाडिको त्यो 0.02 जिएन अगाडि जाँदाखेरि प्लसमा गयो, 0.02 जिएन भनेर लेख, अनि is equal to minus 0.02 जस्ताको त्यस्तै माइनस 0.02 भनेर लेख। अब त्यसमै minus 0.60 plus 0.02 GN गर्दाखेरि त्योबाट माइनस 0.58 जिएन भनेर क्यालकुलेट हुन्छ, अनि is equal to minus 0.02 को यो जस्ताको त्यस्तै। अब तिमीहरूलाई एकैचोटि आउँछ भने तिमीले एकैचोटि गर्न सक्छौ है, यो सबै स्टेप सो गरिराख्नु पर्दैन, माथिबाटै तिमीले एक दुईवटा स्टेप स्किप गर्न सक्छौ भने ओके तिमीले गर्न सक्छौ। यहाँनिर लेख 0.02 अनि डिभाइडेड बाई यो 0.58 पछाडि लगेर डिभाइड गरिदिने हो क्या। ल गर, जिएन is equal to कति पर्सेन्टेज आउँछ है, GN is equal to 0.02 divided by 0.58 गर्दाखेरि योबाट 3.44% भनेर आउने रहेछ। त्यो भनेको 0.03 अनि 448 भनेर आइरहेको छ। ल, यसलाई पर्सेन्टेजमा चेन्ज गर्दाखेरि GN is equal to you can write 3.45% भनेर। ल, यति काम गर्ने हो, यहाँसम्म भयो भन्ने लाग्छ। र यो दुईटा क्वेसन राम्रोसँग बुझेको हो भने बाँकी भएको क्वेसनहरू तिमीले धेरै क्वेसन आफैले सल्भ गर्न सक्छौ। केही क्वेसनहरू चाहिँ यसो आफैले पनि एक दुईवटा हेरेर आऊ र बाँकी भएको अझै केही क्वेसन सिकाउन बाँकी छ है, बिलो फुल क्यापासिटीवाला पार्टहरू त्यो बाँकी नै छ, त्यो पार्ट फेरि आएर अनि म डिस्कस गरौँला है त। अहिलेलाई चाहिँ र आजलाई चाहिँ यति गरौँ ल।